दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीति विश्लेषक कानुनविद मणिराम उपाध्यायसँग संवाद गर्नेछौँ। अहिले केन्द्रको सदन हेर्ने हो भने विवादका बीच पनि चलिरहेको छ र बजेटको बारेमा व्याख्या पनि हुन थालेको छ। तर माओवादी भएका विपक्षीहरू चाहिँ नि यसको विरोधमा उत्रेका छन्। प्रकरण हो भिजिट भिसा प्रकरणमा चाहिँ नि गृहमन्त्रीमाथि प्रश्न उठेपछि सदन निरन्तर रूपमा बन्द छ। तर काङ्ग्रेस र एमाले चाहिँ समर्थन गरिरहेका, बचाउ गरिरहेका छन्। पटपट यस्तो खालको चाहिँ अवरोध किन हुन्छ त? र गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा किन दिन सकेनन् त? आज हामी यो पाटोमा के प्रश्न उठाउँछौँ। त्यसैगरी प्रदेश सरकारहरूले बजेट ल्याएका छन्। आज हामी प्रदेशको बारेमा केही बहस संवाद र प्रश्नहरू उठाउनेछौँ। अब नयाँ आर्थिक वर्षको लागि चाहिँ नि प्रदेशले बजेट ल्याएका छन्, तर प्रदेश सरकार कति चाहिँ आम जनताको लागि चाहिँ सहयोगी बन्यो त? जनताको नजिकको सरकार बन्न सक्यो त? कसरी विकासको बाटोमा अगाडि बढ्न सक्यो या असफल भए? अहिले सदनमा दिन प्रतिदिन संहिता खारिज गरौँ भन्ने चाहिँ संवाद बढिरहेको बेला प्रदेश सरकारले काम गर्न सके कि सकेनन् भन्ने पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। र सम्पूर्ण प्रदेश सरकारलाई हाम्रो शुभकामना छ, यसपटकको बजेट साँच्चीकै जनताको देशको हितमा बन्न सकोस्, हाम्रो शुभकामना छ। तर संहितामाथि प्रश्न उठ्दै गर्दाखेरि जवाबदेही बनेन कि बनेन प्रदेश सरकारहरू, हामी यो पाटोमा केही प्रश्न उठाउनेछौँ। त्यसरी केन्द्रको राजनीति हलचल र भिजिट भिसा प्रकरणलाई चाहिँ आम जनताले कसरी बुझ्ने, कानुनविदहरूले कसरी बुझ्छन् र न्यायालयबाट आएको तीन कुनै घटनाको चाहिँ नि पाटोमा निर्णय भएको पाटोमा चाहिँ नि कानुनविदहरूले कसरी हेरेका छन्, तीन कुनै घटनामा चाहिँ सरकार दोषी देखिएको देखेन भन्ने पाटोमा हामीले पटक पटक प्रश्न उठाएका छौँ। तर दोषी किन देखेन भन्ने पाटोमा पनि आम जनताले आशंका गरिरहेका छन्। यी पाटोमा प्रश्न उठाउनेछौँ। र सदनमा भएको चर्काचर्की बहस र पटक पटक यस्तै खालको चाहिँ बहस चर्काचर्की किन सदन रोमिलिन्छ त? किन नेताहरू चाहिँ नि देशलाई निकास दिन चाहँदैन त? यी पाटोमा प्रश्न उठाउनेछौँ। त्यसैगरी परराष्ट्र मन्त्री लगायतका चाहिँ उठेका विषयहरूमा पनि आजको संवादको पाटोमा अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् राजनीति विश्लेषक कानुनविद मणिराम उपाध्यायले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आजको प्रश्न कहाँबाट सुरुवात गरौँ भने प्रदेश सरकारहरूले पनि यसपटकको बजेट ल्याएका छन्, त्यो आफ्नो पाटो होला। तर अहिले प्रदेश सरकारमाथि नै चुनौती उठ्न चाहिँ सुरु भइसकेको बेलामा र कैयौँले संहितामाथि नै प्रश्न उठाइरहेको बेलामा प्रदेशले जुन रफ्तारमा जुन विश्वासमा काम गर्नु पर्थ्यो त्यो सके कि सकेनन् या चुके या त्यो पाटोमा चाहिँ अघि बढिरहेका छन्? तपाईँले हेर्दाखेरि तपाईँले बुझ्दाखेरि कसरी बुझ्नु भएको छ?
वास्तवमा प्रदेश सरकारको कन्सेप्ट किन आयो भने, हुन त देश सानो थियो, अब कसैको राजनीतिक इच्छा अभिष्टा पुरा गर्न, एजेन्डा पुरा गर्न पनि ल्याएको थियो। देश बनाउनलाई त हामी डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण गरेर तपाईँको गाउँपालिका नगरपालिकालाई बढी शक्ति दिएको भए पनि हामीलाई पुग्ने थियो, यो प्रदेशको खासै आवश्यकता थिएन। तर नेकपा माओवादीलाई राजनीतिक एजेन्डा चाहियो। मैले गणतन्त्र ल्याएँ, मैले संहिता ल्याएँ, मैले यो गरेँ सो गरेँ, एउटा पार्टीलाई चाहिँ एजेन्डा चाहियो, राजनीतिक पोलिटिकल एजेन्डा चाहियो। त्यो एजेन्डालाई अरू पार्टीले थेग्न सकेनन्। अब यो हत्या हिंसा अत्याधिक भइरहेको छ, हत्या हिंसालाई यदि रोक्न सक्यो भने यो एजेन्डा दिँदा के बिग्रिन्छ र भन्ने जस्तो अरूको पनि आम भावना भयो। संहिता त्यति बेला आएको। अहिले प्रदेशहरूमा तपाईँको हेर्ने हो भने मलाई लाग्छ काठमाडौँ पनि आधा काठमाडौँ खाली भइसकेको छ। वास्तवमा प्रदेश भइसकेपछि प्रदेशको प्रत्येक ठाउँमा आर्थिक रूपमा, शैक्षिक रूपमा, राजनीतिक रूपमा, टेक्नोलोजी रूपमा सबै कुरामा अगाडि बढेको हुनुपर्थ्यो। धेरै मान्छेले त्यहाँ व्यवसाय पाएको, रोजगार पाएको सम्भावना देख्नु पर्थ्यो। यसको ठिक उल्टो भयो। हेर्नुहोस्, प्रदेश के भयो भने तपाईँको सम्भावना कतैबाट देखाउन नसक्ने, त्यहाँ भएको प्रत्येक कुरालाई दोहन गर्नको लागि मसिनो रूपमा तपाईँको प्रदेशको नाममा हिजो डोजर लगाएर पहाडहरू लथालिङ्ग बनाइयो, जसले बाढी पहिरोको अब तपाईँले देखिहाल्नुभयो। अनि त्यो प्रदेशका मान्छेहरूले आफूसँग भएका ढुङ्गा गिट्टी बालुवाहरूलाई त्यो पहिला केन्द्रबाट तोक्नु पर्थ्यो, अब प्रदेशबाट तोकेर तिनीहरूलाई बिक्री वितरण गर्न थालियो। मैले भनेको त्यहाँ प्रदेशमा जुन जसका लागि संहिता ल्याएको थियो, जसका लागि प्रदेश बनाइएको थियो, वास्तवमा प्रदेश भनेको त आम नागरिकले प्रत्येक कुराको सास फेर्न सकोस्, विकासको सास फेर्न सकोस्, शिक्षाको सास फेर्न सकोस्, स्वास्थ्यको सास फेर्न सकोस्, प्रत्येक कुरामा आम नागरिकले केन्द्रको मात्रै आशा नहोस्, नागरिकता तपाईँ प्रदेशबाट बनोस्, राजधानी प्रदेशबाट बनोस्, प्रत्येक कुरा प्रदेशबाट बनाओस्। एउटा नागरिकले केन्द्रमा आउनको लागि उसले घुम्नको लागि अरू अरूको लागि आउने भने आओस्, नभए उच्चस्तरीय अस्पताल त्यहीँ प्रदेशमा बनोस्, अब सबै किसिमका उपचारहरू त्यहीँ होस्, सबै किसिमको शिक्षा त्यहीँ होस्, अनि तपाईँको अब देश प्रदेश जानलाई पनि त्यो सहज बनोस् भन्ने त्यही कन्सेप्ट हो प्रदेश भनेको। नत्र हामीसँग त एकात्मक शासन प्रणाली थियो, आखिर सबै कुरा केन्द्रमै आउनुपर्ने थियो भने प्रदेशको आवश्यकता थिएन। त्यसैले यी सबै कुराहरू अहिलेको तपाईँको राजनीतिक नेतृत्व, प्रदेशको नेतृत्व यिनीहरूले चाहिँ समेट्न सकेनन् र प्रदेशको स्तरअनुसार यिनीहरू चल्न पनि सकेनन्। त्यसले अहिलेको बजेटबाट अब मलाई लाग्छ धेरै ठुलो हामीले प्रदेशको बजेट एउटा ल्याउने परम्परा ढाँचा छ, त्यो परम्परा ढाँचालाई उसले चाहिँ अङ्गीकार गरेको छ, त्यसलाई चाहिँ एउटा कर्तव्य निभाएको जस्तो देखिन्छ। र प्रदेशको बजेटबाट मलाई लाग्छ ठुलो तपाईँको बेनिफिट, ठुलो आशा, ठुलो भरोसा त पब्लिकले देखेका छैन।
त्यसो जुन मकसदले चाहिँ प्रदेशहरू छुट्याएको थियो, जुन उद्देश्य चाहिँ ल्याइएको थियो, त्यो उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ प्रदेश सरकारले चाहिँ बन्न सकेनन् भन्ने तपाईँको बुझाइ, तपाईँको व्याख्या हो।
त्यो त भन्नै परेन। तपाईँको एउटा प्रदेशमा मान्छेहरू पुरै खाली छ, तपाईँको शिक्षाको लागि बाहिर जानुपर्ने, स्वास्थ्यको लागि बाहिर जानुपर्ने, रोजगारको लागि बाहिर जानुपर्ने, तपाईँको प्रत्येक कुरा बाहिर डिपेन्ड गर्ने हो भने अनि प्रदेश त कसरी सबल हुन्छ? तपाईँले
यसको आधार पनि बनाउन सकेन त्यसो भए प्रदेशहरूले।
स्ट्रक्चरै भएन। तपाईँको महेन्द्र हाइवे महेन्द्र राजाले बनाइदिएको हो, प्रदेशले कुनै थप हाइवे बनाउन सकेको छैन।
यिनीहरूसँग नयाँ नयाँ आयोजना योजना केही पनि छैन त्यसो भए।
त्यसको लागि बजेट चाहिन्छ। हेर्नुहोस्, यिनीहरूसँग सुरुमा 2062-63 भन्दा पहिले देशमा जति पैसा बचेको थियो, जति विदेशीले दिएको रकम थियो, त्यो यिनीहरूले चाहिँ सङ्घीयता बनाइसकेपछि प्रदेशहरूमा, गाउँपालिकामा, नगरपालिकामा, अब सबै ठाउँमा प्रदेशमा भवन बनाउने नाउँमा र ठेक्कापट्टा दिने नाउँमा सबै पैसा त्यहाँ सुहा गरिदियो। हेर्नुहोस्, यसपछि अब नेपाललाई बाहिरबाट पैसा आउने तपाईँको माहौल कस्तो भइदियो भने केही विगत वर्षदेखि ग्लोबल पोलिटिकल पनि तपाईँको यो अर्कै किसिमले चेन्ज भयो। जस्तो तपाईँको अमेरिकाले आज युएनमा दिने सब्सिडी सबै कट गरिदिएको छ। हेर्नुहोस्, नेपाललाई विदेशीले हिजो सब्सिडी दिन्थ्यो, आज त्यो सबै कट गरिदिएको छ। त्यसले गर्दा नेपालले बाहिरबाट पाउने, किनभने बाहिरी जगत नै तपाईँको आर्थिक रूपमा धराशयी भयो। अहिले तपाईँको झन् चाइना र अमेरिकाको टेरिफ वार हुन त अहिले समाधानको बाटोतिर छ, तर यद्यपि यस्ता वारहरूले चाहिँ बाहिरी जगत, कोभिडले गर्दा बाहिरी जगत लथालिङ्ग भइसक्यो। लथालिङ्ग भइसकेपछि आर्थिक रूपमा नेपाललाई कुनै रकम आएन। कुनै रकम नआइसकेपछि प्रदेशले चाहिँ अब रकम ल्याउन सक्ने, जस्तो प्रदेशले कुनै नयाँ किसिमको डेभलप गरेर कुनै कुरा निकासी गरेर आय स्रोत गर्न सक्ने प्रदेशमा कुनै क्षमतै भएन। हेर्नुहोस्, न तपाईँको राम्रो युनिभर्सिटी छ, विदेशी विद्यार्थी ल्याउँ प्रदेशले पैसा कमाउनु पर्ने भन्ने भएन, न त्यो प्रदेशसँग कुनै देखाउनलाई कुनै त्यस स्ट्रक्चर पनि बनेन, न प्रदेशको कुनै आफ्नो मौलिकता पनि भएन, पैसा कहीँबाट आउने भएन, केन्द्रसँग त पैसा आउने ठाउँ नै बाँकी रहेन, विदेशीले सब्सिडी नदिने भए। यसले गर्दा मलाई लाग्छ केन्द्र र प्रदेशमा चाहिँ बाहिर जगतबाट जब आर्थिक स्थिति आएन त्यसपछि प्रदेशले कुनै ढाँचा न शिक्षाको ढाँचा बनाउन सकेको छ। तपाईँ हेर्नुहोस्, हिजो केन्द्रीकृत हुँदा जो बनेका कलेजहरू छन् तिनको नाम प्रदेशीकरण गरेको छ। केन्द्रीकृत हुँदा जो भवन छन् तिनको नाममा तपाईँको मन्त्री क्वार्टर, प्रदेश प्रमुख क्वार्टर, नयाँ भवन बनाउन सकेको छैन प्रदेशले। केही केही बनेको छ, त्यो चाहिँ त गाउँपालिका नगरपालिका त्यो बन्यो, त्यसपछि चाहिँ हामीसँग बजेटै भएन। त्यसले गर्दा प्रदेशले जुन रफ्तारमा जुन कन्सेप्टबाट मान्छेहरूलाई मोबिलाइज गर्नु पर्थ्यो त्यो चाहिँ प्रदेशले सम्भवै भएन, सक्दा पनि सकेन। हेर्नुहोस्,
केन्द्रीय कुरा पनि गर्ने हो भने जुन चालु आर्थिक वर्षको चाहिँ बजेट छ, अत्याधिक बजेट चाहिँ कहाँ खर्च भएको छ भने जेठमा झन्डै 3 खर्ब चाहिँ नि बजेट सकाइयो भनेर चाहिँ समाचार आइसकेको छ। प्रतिदिन 22 अर्बभन्दा बढी चाहिँ खर्च गरेर चाहिँ नि जेठ महिना मात्रै 2 खर्ब 80 अर्बभन्दा बढी चाहिँ बजेट सकाइयो। त्यसो भए जे चाहिँ केन्द्रमा सिको छ त्यस्तै खालको चाहिँ नि प्रदेशमा चाहिँ नि काम तरिका उस्तै हो कि केही फरक छ कि कसरी बुझ्नु भएको छ? मैले यो केन्द्रको ढाँचा देखाएर प्रदेशलाई तपाईँलाई प्रश्न गर्नु खोजेँ मैले।
वास्तवमा मैले यो चाहिँ यो देशमा एउटा राष्ट्रभक्ति जसलाई चाहिँ यो देश बन्यो भने हामी यहाँ बस्छु, हाम्रा छोराहरू छोरीछोरी यहीँ बस्ने हो, यो देश बन्यो भने सबैलाई काम लाग्ने हो भन्ने खालको मान्छे राष्ट्रभक्ति भएन। हेर्नुहोस्, तपाईँको आज केन्द्र सरकारले जेठ महिनामा ठेकदार र नेताका बिचमा एउटा कागती सहमति भएर पैसा खर्च हुने न हो। आखिरी 1 किलोमिटर बाटो बनाउन जति समय पहिला लाग्छ त्यति समय अहिले पनि लाग्ने हो। अनि पहिला चाहिँ त्यति बजेट नलाग्ने, जेठ महिनामै अब त्यति पैसा लाग्ने भनेको अब यो कागजी रूपमा, आखिर व्यावहारिक रूपमा कोही हेर्ने होइनन्। कागजी रूपमा अब तपाईँ हाम्रो लेभल एक्सिस, तपाईँहरूको अहिले जर्नलिजम यो मिडिया कारणले गर्दा अलिअलि कुरा हामीले जानकारी पाएका हौँ, नभए त हामीलाई त्यो कुरा जानकारी दिने मान्छे नै छैन। हेर्नुहोस्, उहाँहरूले चाहिँ ठ्याक्कै तपाईँको यो लास्ट लास्ट आवरमा पहिला असाढमा गरिन्थ्यो, अब जेठमा चाहिँ ठ्याक्कै तपाईँको सबै बजेट चाहिँ ठेकदार र राजनीतिक नेतृत्व र प्रशासनिक कर्मचारी ठ्याक्क मिलेर कागजी रूपमा यति काम भयो, यति काम भयो, यति काम भयो भने ठ्याक्क गर्ने। त्यो केन्द्रमा मात्र होइन, प्रदेशमा पनि त्यही नै हो, प्रदेशमा पनि त्यही हो।
उस जस्तै भयो। त्यसो भए
त्यसले गर्दा अब तपाईँको यो भनेको यिनीहरूले चाहिँ के बुझेनन् भने यो देश बन्यो भने सबै यहीँ बस्ने हो, हामी देश हाम्रै हो, छोराछोरी नै हाम्रो यहीँ बस्ने हो। यसले हामीले भोलि तपाईँको आज एउटा आगोले पोलेको मान्छेको उपचार गर्न ती विष्णु पौडेल काठमाडौँ आएका थिए, पोखरामा त्यो पाएन तिनले। यदि पोखरामा त्यो डेभलप गरेको काठमाडौँ आउनु पर्ने थिएन। आज कुनै तपाईँको एउटा क्यान्सरको उपचारको बिमारी गर्नु भने सबै मान्छे इन्डिया दौडिरहेको छ हेर्नुहोस्। एउटा सानो केही गर्नु पऱ्यो भने सबै मान्छे इन्डिया दौडिरहेको छ। मैले भन्नु खोजेको देशमा यिनीहरूले जो पैसा फजुल खर्च गरे, जो पैसा ठेकदारलाई दिए, जो पैसा अनावश्यक खर्च गरे, त्यो पैसाको सही मेन्टेन गर्नलाई त यिनीहरूलाई पहिलेदेखि समय थियो नि। साउनदेखि तपाईँको बजेट बाँडफाँड सुरु हुन्छ, यो जेठसम्म त यिनले एउटा योजना पहिले बनेको हुन्छ, त्यो योजनाको बजेट त्यति बेला निकासी गरिदिएको भए त्यो निकासी गर्नुभन्दा पहिला यिनीहरूले ठेक्कापट्टामा बार्गेनिङ गर्छन्, कति पैसा तैँले मलाई दिन सक्छस्, कति पैसा छोड्न सक्छस्, कति तँलाई तेरो क्षेत्रमा बजेट राखिदिउँ, त्यो किसिमको बार्गेनिङ गर्दा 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 तपाईँ लास्टमा आएर अहिले जेठमा निकासा हुन्छ हेर्नुहोस्। त्यसले केन्द्र र प्रदेश दुइटै ठाउँमा यो देशलाई हित गर्नुपर्छ, यो देशको भलो हुने गरी काम गर्नुपर्छ, यहाँका नागरिकलाई भलो हुने काम गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर न कुनै राजनीतिक नेतृत्वले सोच्न सक्यो, न प्रशासनिक कर्मचारीले। हेर्नुहोस् त, प्रत्येक प्रशासनिक कर्मचारी ठुल्ठुला भ्रष्टाचारका मुद्दा डामिएको छ हेर्नुहोस्। कहीँ पनि तपाईँ टेलिकममा हेर्नुहोस्, अब भिजिट भिसामा हेर्नुहोस्, तपाईँ जहाँसुकै हेर्नुहोस्, कर्मचारी प्रशासन, पुलिसमा हेर्नुहोस्, आर्मीमा हेर्नुहोस्, प्रशासनमा हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, मालपोतमा हेर्नुहोस्, अहिले इन्जिनियरिङमा हेर्नुहोस्, प्रदेशमा हेर्नुहोस् त सबै भ्रष्टाचारमा डामेको छ। भ्रष्टाचारमा डामिनुको अर्थ के हो भने राष्ट्रप्रति माया नहुनु हो, यो देशप्रति माया नहुनु हो। किन सिङ्गल व्यक्तिप्रति माया हुँदा तपाईँको राष्ट्रप्रति कुनै काम लगानी हुन सक्दैन। त्यसले गर्दा प्रदेश र केन्द्रको दुइटैको नीति भनेको यसमा चाहिँ उनीहरू चाहिँ
चरित्र उस्तै हो। त्यसो भए मैले अन्तिम यो पार्टमा प्रश्न सोधेँ, त्यसो भए चाहिँ नि सङ्घीयता असफलको चाहिँ सङ्केत हो यो।
यसमा धेरै लामो छलफल गर्नु पर्ला जस्तो मलाई आफै लाग्दैन। किनभने तपाईँको अब
आम जनतालाई खर्च त बढ्यो, तपाईँको संवाद सुन्दाखेरि त खर्च त बढ्यो, विकास भएन भन्ने कुरा हो नि त।
खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो हुन्छ। अब संहिता फालौँ भने यिनी राजनीतिक दलको अस्तित्व समाप्त हुन्छ हेर्नुहोस्। किनभने यिनीहरूले संहिता संहिता भनेर टेकिरहेका छन्। माओवादीको त संहिता फालेपछि त एजेन्डै सकियो उसको। अरूले पनि अब अहिले अरू केही छैन, हामीले गणतन्त्रका लागि लडेका हौँ, हामीले राजतन्त्र ल्याउनलाई लडेका हौँ, राजतन्त्र फाल्न लडेका हौँ। यिनको तपाईँ अन्तमा सुन्नुभयो भने जति पनि तपाईँ नारा सुन्नुहुन्छ,
त्यसो जनता के को लागि टिकाउने त? त्यसो भए प्रश्न त उठ्ला नि त भन्दा कर चाहिँ नि 40% पुगिसक्यो जनतामा हेर्ने हो भने लगभग 39 भन्दा माथि चाहिँ प्रतिशत चाहिँ कर तिर्नुपर्ने अवस्था आइसक्यो जनताले। तपाईँको संवाद सुन्दाखेरि प्रदेशले कामै गर्न सकेनन् भने तपाईँको जवाब सुन्दाखेरि त जनताले सधैँ चाहिँ ठिकिरहेको छ भन्ने कुरो पनि छैन त।
अब
प्रदेशले काम गर्नु पर्यो, स्थानीय सरकारले काम गर्नु पर्यो, सरकारले काम गर्नु पर्यो। यदि सम्भव भएन जनताले सधैँ त मुखदर्शक भएर बस्नु त सक्दैन होला।
जनता विवश छ हेर्नुहोस्। विवश कस्तो छ भने तपाईँले एउटा बाटो गोरेटो बनाइदिनु भयो भने यो गोरेटोबाट नहिँड्ने सुखै छैन हेर्नुहोस्। जनतासँग अरू कुनै उपाय नै, कहीँबाट फुत्किने उपाय नै छैन। जस्तो तपाईँको आफ्नो पुर्ख्यौली जग्गा बेच्नु पऱ्यो भने त्यसमा लाभ कर दिन्छ सरकारले। तपाईँले कुनै काम गर्दा बेच्नै पऱ्यो हेर्नुहोस्। अब आय स्रोत केही भएन, केही बिमारी पर्नुभयो, केही भयो भने त बेच्नै पऱ्यो। लाभ कर नदिएर तपाईँ जग्गा बेच्न पाउँदैन हेर्नुहोस् सरकारलाई। तपाईँ लाभ लिएको भए लाभ कर दिनु। तपाईँको पुर्ख्यौली सम्पत्ति, बुवा बाजेको सम्पत्ति तपाईँलाई विशेष केही आवश्यक पऱ्यो, तपाईँ बेच्दै हुनुहुन्छ भने सरकारले लाभ कर लिन्छ। तपाईँले चुरोट खाँदै हुनुहुन्छ भने सरकारले त्यसमा ट्याक्स पहिले लिइसक्यो। अब जे गर्नुहुन्छ सरकारले तपाईँलाई त सबै ठाउँबाट बाँधिसकेको छ। अब तपाईँले केही गर्नलाई पनि जस्तो अब केही नगरौँ भने आफ्नो व्यक्तित्व विकास हुँदैन, शारीरिक विकास हुँदैन, मानसिक विकास हुँदैन, आफू टिक्नै सकिँदैन। केही गरौँ भने सरकारले सबै ठाउँबाट हात बाँधिसक्यो। अब नेपाली जनतासँग त्यो तपाईँको दैनिक रूपमा दसौँ हजार मान्छे विदेशिने अनि दसौँ सयौँ लासहरू दैनिक रूपमा नेपाल भेटिने भनेको त्यो खुसीको सङ्केत होइन नि। तपाईँ एयरपोर्टमा जानुहोस् त, विदेश जानेको हैसियत झोला उसको लगाउने लुगा कपडा हेर्ने हो भने त्योभन्दा राम्रो त पशुको जीवन हुन्छ कि जस्तो मान्छेले महसुस गरिरहेको छ। त्यसले गर्दा मलाई लाग्छ संहिता त अब यो सफल भयो भन्ने कुरो त राजनीतिक नेतृत्वलाई सफल भयो, प्रशासनिक कर्मचारीलाई सफल भयो, नेपाली जनतालाई सफल भएन।
अब त्यसो भए तपाईँकै पार्टमा संवाद जोडौँ। अब चाहिँ नि तपाईँले विदेश जाने नै कुरा गर्नुभयो, अहिले भिजिट भिसा प्रकरणले चाहिँ नि सदनमा हङ्गामा चलिरहेको छ। फेरि यो कुनै नौलो दृश्य पनि होइन, प्रायः सदनमा यस्तै देखिन्छ। आज जसले प्रश्न उठाइरहेका थिए हिजो उहाँमाथि प्रश्न थियो सत्तामा हुँदाखेरि। आज प्रश्न उठाउने मान्छे हिजो सत्तामा हुनुहुन्थ्यो, आज सत्तामा भएका मान्छेहरू प्रश्नको सामना गरिरहेका छन्।
सत्तामा होइन सबभन्दा हिजो फर्स्ट थिए,
हिजो रमेश लेखकले कसैमाथि प्रश्न उठाउँदैन थियो, अर्थात् तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि, तपाईँमाथि प्रश्न उठ्यो, तपाईँ छोड्नुहोस्। फेरि त्यही दृश्य हामी घुमफिर के हेर्दैछौँ। आज उहाँ सत्तामा हुनुहुन्छ, आज गृहमन्त्री हुनुहुन्छ, उहाँमाथि प्रश्न उठेको छ, म निर्दोष छु भनेर उहाँले बरु चाहिँ नि विपक्षीहरूलाई चाहिँ नि तिमीहरू चाहिँ कृत्य मान्छे खडा गर्दै हुनुहुन्छ, विचार गर्नुहोस् है।
धम्किराख्नु भएको छ।
यसलाई कसरी बुझ्ने? यो कुन खालको पद्धति शासन सदनमा चलिरहेछ?
यस्तो छ हेर्नुहोस्, यसमा चाहिँ तपाईँको यो अहिले राजसभाले जो नैतिकताको पाठ पढाउँछ जुन पार्टीसँग नैतिकता नै छैन उसले नैतिकता पाठ पढाउन मिल्दैन। हेर्नुहोस्, रासोपा भनेको नैतिकता नै नभएको पार्टी हो मैले देखेको। तपाईँको रवि लामिछानेले राजीनामा दिएको हो र त्यसलाई सस्पेन्ड गरेको मुद्दा लगाएर रवि लामिछानेमाथि तपाईँको मुद्दा लागेको थियो। रवि लामिछानेले डाइरेक्ट होस् इन्डाइरेक्ट होस् जनताको पैसा खर्च गरेकै हो, यसमा विवादै छैन। हेर्नुहोस्, कसैले राखिदिएको होस् अथवा आफूले ल्याएको होस् अथवा अब चतुर खेलाडी भएर अर्काको नामबाट घुमाई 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 आफ्नो खातामा ल्याएको भए पनि पैसा खातामा आएकै हो, पैसा चलाएकै हो, त्यो पैसा जनताकै हो, ती सहकारीकै हो, यसमा कुनै विवाद छैन। अब कानुनी प्रक्रिया मिलाएर कहिले कानुनको रूपबाट उन्मुक्त पाएर तर पब्लिकबाट उन्मुक्त पाएन। त्यति बेला रविको खातामा त्यत्रो पैसा आउँदा, रविलाई जाहेरी पर्दा अनि सबै कुरा गर्दा यिनै रासोपाले चाहिँ त्यति बेला नैतिकता यिनीहरूलाई कहाँ थिएन? यिनको नैतिकता यिनीहरूले त्यति राजीनामा होइन, एउटा कुरा गरौँ।
ठिक छ, उनीहरूको त एजेन्डा होला।
यिनीहरूले चाहिँ त्यति बेला रासोपालाई अहिले पनि यिनले इभन अहिले पनि तपाईँको अदालतले चाहिँ थुनामा राख्ने आदेश दिएको छ। अदालतले सस्पेन्ड गरेको हो नि त अहिले त। यति बेला रासोपाको सभापतिले राजीनामा दिनु पर्दैन, दिनु नैतिकताको कुरा राष्ट्र होइन होइन होइन, मैले कुरा उठाएको, यदि रासोपाले संसदमा नैतिकताको कुरा गर्ने हो भने पहिला नैतिकताको के हो भने आफूले देखाउनुपर्छ।
संसदीय दलको पनि त रवि लामिछाने नै हुनुहुन्छ अहिलेको हिसाबले हेर्ने हो भने।
हेर्नुहोस्, तिनलाई नैतिकताको कुरा गर्ने कहीँ हैसियत छैन, त्यो बेकुफ हो। हेर्नुहोस्, त्यो बेकुफ भएका कारणले गर्दा तिनीहरूको आज यो बाटोमा हिँड्ने जो हुन्छ नि त्यो लेभलको तिनीहरूको स्ट्याटस भन्यो। तिनीहरूको सभापतिले राजीनामा दियोस् त अनि संसदमा आगो लगाउन सक्छन्। नैतिकता भने यो हो, हाम्रो सभापतिले राजीनामा दियो, तिमीहरू पनि राजीनामा दियो भन्न सक्छन्। आफ्नो सभापतिलाई चाहिँ पुरै तपाईँको एकदमै गन्जागलो बाँधिराख्ने, जनताको पैसा त खाएको हो नि, त्यसमा कुनै विवादै छैन क्या। यो स्पष्ट कुरा हो। कानुनले चाहिँ अब के कसरी घुमायो के गर्यो कसो गर्यो त्यो एउटा पार्ट होला। त्यो पैसा रविको पनि होइन, त्यो पैसा जनताकै पैसा हो, जनताको सरकारकै पैसा हो, खातामा आएको छ, चलाएको छ, खर्च गरेको छ, तिरेको छैन। त्यही होइन कुराकानी। त्यो मुद्दामा उहाँले अहिलेसम्म नैतिकताको पाठ पढाउने रासोपाले खोइ रवि लामिछानेलाई नैतिकताको पाठ पढाएको। यदि रवि लामिछानेले सभापतिबाट राजीनामा दिएको पछि पनि आउन सक्छ नि, सभापति मान्यो भने त हामीलाई के समस्या भयो, पछि आउन सक्छ, जितेर प्रधानमन्त्री हुनसक्छ, जे पनि हुनसक्छ नि। अहिले उहाँलाई जनताको पैसा खायो भनेर अदालतले सस्पेन्ड गरिसकेपछि उहाँले राजनीतिकबाट राजीनामा दिएर अथवा त्यो पदबाट राजीनामा दिएर एउटा बस्न सक्नुहुन्छ नि। उहाँले चाहिँ नदिने, यिनले चाहिँ रमेश लेखकलाई माग्न मिल्दैन। अब चाहिँ रमेश लेखकले दिन मिल्छ या मिल्दैन, रमेश लेखकको राजनीतिक नैतिकता के हो भन्ने कुरो जो उठाउनु हो, आम पब्लिकको हैसियतले भन्दा हामीले भन्दाखेरि चाहिँ एउटा व्यक्तिमाथि क्वेसन राख्दा जसरी रमेश लेखक लगायत मान्छेहरू अहिले सजिलो रूपमा फुत्किरहेका छन्, त्यो फुत्किन चाहिँ पाउँदैन। हेर्नुहोस्, एउटा देशको गृहमन्त्रीले यो कर्मचारीको दोष हो भने गृहमन्त्री छोड्न मिल्छ? त्यो मिल्दै मिल्दैन। हेर्नुहोस्, किनभने यदि त्यो स्टाटस छैन, त्यो कर्मचारीलाई चलाउने हैसियत रमेश लेखकलाई छैन भने किन रमेश लेखकले बस्नु, अर्को आएर बस्छ नि त्यहाँ। भोलि अहिले त केही भएन।
तपाईँले थप्पर पार्दिनु होला, पदीय हिसाबले उहाँलाई 10 महिना भएको छ त्यो पदमा बसेको, उहाँकै निगरानीमा सुरक्षा जिम्मेवारी दिएको छ राज्यले। गृहमन्त्री प्रशासनलाई त सुरक्षा दिने हो, सुशासन दिने हो। अनि मलाई थाहा छैन भन्नु मिल्छ मिल्दैन उहाँलाई?
हो, मैले भनेको त्यो हो, गृहमन्त्रीले प्रत्येक गृहमन्त्री भनेको प्रत्येक पाइला पाइला चरचरमा सबै कुरो जानकारी राख्नुपर्छ। हेर्नुहोस्, त्यो जानकारी राख्ने हैसियत जो जससँग छैन, उसको क्षमता छैन, उसले बस्नु हुँदैन। यो त राज्य हो नि। अहिले त केही भएन, भिजिट भिसा मात्र समस्या भयो, धेरै मान्छे अब बेचिएका छन्, त्यो आउलान्। भोलि कसैले देशै बेचिदियो भने के हुन्छ? कसैले एयरपोर्टमै तपाईँको अब हो एयरपोर्टमै कसैले तपाईँको अन्तर्राष्ट्रिय जगत विरुद्ध केही काम गरिदियो भने, जस्तो तपाईँको अहिले त केही भएको छैन, हिजो तपाईँको नेपालको जहाज कन्दारमा लगाएको छ तालिबानमा, भोलि त्यस्तै गरी त्यहाँका जो अहिले सेक्युरिटी गार्डहरूले तिनीहरूले सेक्युरिटी चेक नगरेका कारण, जस्तो सेक्युरिटी गार्ड नेपाली चेक गर्ने हो, अब मान्छे विदेश गइरहेको छ, झोलामा गन लिएर त्यहाँ जानिदियो र त्यही गनले चाहिँ त्यो जहाज अपहरण गरेर कहीँ अठाउँ लग्यो भने त्यतिलाई के हुन्छ स्थिति भन्नुहोस् त।
मैले पटक पटक यहीँनिर प्रश्न हरेक
अनि त्यो गृहमन्त्रीले मैले जानेको थिएन, मैले त्यो भन्न मिल्छ? त्यो त भन्नु मिल्दै मिल्दैन। हेर्नुहोस्,
अनि यो पाटोमा चाहिँ नि काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू किन बोल्दैन? पदीय हिसाबले पहिलो दोषी भने त गृहमन्त्री हो कि होइन? तपाईँले प्रश्न पार्नु,
यसमा कुनै विवाद छैन, विवादै छैन। म यति मात्र भन्छु, रासोपाले चाहिँ संसदमा आन्दोलन गर्न पाउँदैन। हेर्नुहोस्, किनभने रासोपासँग नैतिकता होइन, तपाईँ नैतिकता भएको मैले स्पष्ट भने तपाईँलाई, म अर्को रासोपासँग मेरो कुनै केही पनि छैन।
उसको पनि नैतिकता छैन त्यहाँ।
रवि लामिछानेले पब्लिकको पैसा खातामा आएको कुरामा विवाद छैन, आफ्नो पैसा होइन उहाँको, अर्काको पैसा हो, त्यो तिरेको छैन उहाँले। त्यस्तो बेलामा उहाँले छानबिन गर्नु हुँदैन, यो गर्नु हुँदैन, सो गर्नु हुँदैन, त्यो चिल्लाउने राप्रपा नै रासोपा नै हो होइन। त्यसले त्यो रासोपाले अहिले जब अदालतले सस्पेन्ड गरिसकेपछि पनि तपाईँ सर्वोच्च अदालतमा मुद्दाको छलफल हुँदा पनि आज भोलि हेर्नुहोस् त कस्तो नाटक नतर्क थियो। त्यो लेभलका मान्छेले संसदमा अब नैतिकताको पाठ पढाउन मिल्दैन, त्यति मात्र, अरू मेरो कुरा केही पनि होइन। रासोपासँग नैतिकता छैन, नैतिकता भएको उहाँको सभापति राजीनामा दिन सक्नु पर्थ्यो। जो मान्छे मुद्दामा डामिएको छ त्यो मान्छेलाई सभापति भनेर पूजा गरिराख्ने रासोपा हो, त्यो हामीले डामियो भने नि अदालतले डामेको हो, अहिले त अदालतले डामेको हो।
त्यो व्यक्तिलाई जब उहाँ भगवान् भनेर पूजा गर्छन् ती व्यक्तिले नैतिकता कुरा संसदमा उठाउन पाउँदै पाउँदैन, त्यसमा कुनै विवाद छैन। रमेश लेखकको हकमा रमेश लेखकलाई एक सेकेन्ड पनि छुट छैन हेर्नुहोस्, किनभने यो राज्य हो। मैले स्पष्ट भने हाम्रो देशबाट इन्डियाको जहाज तालिबानहरूले अपहरण गरेर कन्धारमा लगेको हो, त्यो त देशको बदनाम भयो होइन। अहिले पनि तपाईँको गृह, त्यो त गृह मन्त्रालयको मातहतमा एयरपोर्ट भनेको त, त्यहाँ प्रहरीले पैसा खाएर अथवा केही गरेर गन त्यहाँ छिराइदियो भने त्यही गनले चाहिँ त कुनै जहाज अपहरण भयो भने भोलि त्यसको जिम्मेवार को हुन्छ भन्नुहोस् त? अनि गृहमन्त्री चुप लाएर बस्नु मिल्छ? त्यसैले गृहमन्त्रीले सकेसम्म नैतिकता अब प्रदर्शन गर्ने पनि पर्छ।
सकेसम्म होइन कि जुन पदीय जिम्मेवारी छ तपाईँले जोडिहाल्नुभयो, मानव बेचबिखन जस्तो भएको हो नि त, सेटिङमा भएको हो नि त, मान्छेलाई चाहिँ बेच्ने हुने सेटिङमा कुरा त आएकै हो बाहिर, त्यो पनि एक दिन दुई दिन होइन, 10 महिनासम्म पनि गृह प्रशासनलाई थाहा नरहेछ। फेरि त्यहाँ छापा हानेको त कसले हो? अख्तियारले हो। यदि अख्तियारले चाहिँ यो पहल नगरिदिए भए त आजसम्म पनि थाहा हुँदैन नहुने रहेछ भन्ने कुरा बुझ्यो नि त। कर्मचारी सेटिङमाथि संवाद त मन्त्रीसम्मका कुरा पनि आइरहेका छन्, पूर्व मन्त्रीहरूको पनि कुरा आइरहेका छन्, यो कति सत्य कति असत्य हो यो भोलि आउला। अहिलेका मन्त्री त कानुन पढेकै मान्छे, काङ्ग्रेसको शालीन व्यक्तित्व भनेर पनि उहाँलाई व्याख्या हुन्छ। भनेपछि उहाँलाई के कुराले चाहिँ नि रोकिरहेछ जस्तो लाग्छ तपाईँलाई?
म अहिले यो विषयमा अब जति डिस्कस गरे पनि अब यो विषय कस्तो भयो भने संसदमा उठिसक्यो। यो राजनीतिक नेतृत्वमा जस्तो इन्द्र राणा मगर उपसभामुख, अब उहाँले चाहिँ मान्छे लानको लागि संसदको लेटर प्याडै प्रयोग गर्यो हेर्नुहोस्। राष्ट्रसभा अहिले पनि कुरा उठाउँदैन। तपाईँको
हामीले त निरन्तर रूपमा उठायौँ नि त, सञ्चार माध्यममा हामीले पटक पटक उठायौँ कि हाम्रो त यो दायित्व हो नि त।
म कुरा उठाउँछु। लीला बल्लभ अधिकारी एमालेका नेता फर्काइदियो,
जापानले फर्काइदियो, तर यहाँ उहाँलाई छुट
अदालतले छुट दियो, उहाँको कुरा नगर्नु, अदालतले तपाईँको मुद्दा नचल्ने भनिदियो, लिएको मुद्दा दरपिट गरिदियो।
हुँदैछ के त त्यसो भए? देशमा हुँदैछ के त भन्न खोजेँ कि
अब यो देशमा मलाई लाग्छ कुनै व्यक्ति होइन, यो देशमा मलाई लाग्छ कसैको नैतिकताको पाठ गर्नु, कुरा गर्नु, नैतिकता भएकासँग कुरा गर्ने, नैतिकता छैन।
नेता मन्त्री सबै संविधानभन्दा माथि हुन्छ त्यसो भए?
अब चाहिँ कुरा के हो भने एउटा सिस्टम चाहिँ चाहिन्छ हेर्नुहोस्। अब किनभने तपाईँको 2046 सालदेखि जति पनि गृहमन्त्री भएका रहेछन् सबैको कमाउ धन्दा यही नै रहेछ हेर्नुहोस्, कमाउ धन्दा यही नै रहेछ। रवि लामिछाने गृहमन्त्री भएकालाई सबभन्दा बढी मान्छे उडाउने रवि लामिछाने हुन् अरे, डेटामा आयो अहिले नि भनिरहेका छन् सबभन्दा बढी इन्डियनलाई उडाउने, सबभन्दा विदेशी मान्छेलाई उडाउने बढी रवि लामिछाने अरे। तिनको कार्यकालमा यो भिजिट भिसामा सबभन्दा बढी मान्छे उडेका छन्।
त्यसो भए रसिया पुगाउने पनि त यिनीहरू होला नि, जो अहिले चाहिँ रसियाको लडाइँमा छन्,
होइन, मैले भनेको अब यसमा को दोषी को निर्दोषी यो अब यो विषय चाहिँ टाढाको विषय होइन। अब कसरी सुधार गर्ने? किन नैतिकताको पाठ कहीँ सिकाउनु पर्दैन। मैले तपाईँलाई भने एमालेको लीला बल्लभ अधिकारीलाई उनले जापान सरकारले फर्काइदिएको हो। इन्द्रा राणा मगरलाई चाहिँ अमेरिकाले चाहिँ हाम्रो उपसभामुख हुन् नि त, इन्द्रा राणा मगर राष्ट्रसभाको नेता पनि हुन्। ती उपसभामुखले यो मान्छेलाई विशेष कामै लाग्ने मान्छेलाई विशेष भनेर अमेरिका छोड्न लागेर तिनले जब अमेरिकन एम्बेसीले त्यो फर्काएपछि हामी सरकारले थाहा पाएको हो नि त, थाहा पाएको हो नि। यिनै रवि लामिछाने गृहमन्त्री, तिनै नारायण काजी श्रेष्ठ जो अहिले धेरै चिल्लाएर बस्छन् तिनै गृहमन्त्री, यिनीहरूकै पालामा ती पुष्पकमल दाहाल अब बागडोर सम्हालेको बेलामा यिनको पालामा मान्छेहरू सबैको पालामा गए। त्यसैले गर्दा अब यो अहिले भर्खर उठेको विषय र यही रमेश लेखककै कारणले सबै भएको भनेर चाहिँ हामीले चाहिँ न्यारो डाउनमा चाहिँ यसलाई हेर्नु हुँदैन। दोषी यी पनि हुन्, किनभने अरूले के गर्यो भन्दैन, यिनले के गर्न सकेन, यो यिनको पनि त काम हो। जस्तो मैले चोरेँ भन्दैमा तपाईँले चोर्न पाउनुहुन्छ, तपाईँले चोर्न पाउनुहुन्न नि।
कसैले पाउँदैन।
होइन, ठिक छ मैले चोरेँ केही छैन, मलाई एउटा कारबाही होला, योभन्दा अगाडि गृहमन्त्रीले गर्न सकेनन्, त्यो बाटो भयो। तर रमेश लेखकले पनि त्यही पछ्याउनुपर्छ भन्ने होइन नि, रमेशले सुधार्नुपर्छ। अरूले उडायो भने रविको पाला 100 जना उड्यो होला रमेशले
तपाईँ यो आशा गर्दैन, उहाँले सदन बोलेर संवाद हेर्नुहोस् है, त्यो आक्रोश उहाँले त्यसको जवाब दिने आम जनताले सोचिरहेका, त्यो पनि शालीन भएर चाहिँ नि व्याख्या गर्लान् भनेको त हामीले त सुरुमा तपाईँसँग संवाद गरिसक्यौँ नि, उहाँ पदीय हिसाबले पहिलो दोषी हो भने उहाँ हो दोषी।
अहिले त उहाँ नै दोषी हो। योभन्दा पहिलाको छानबिन गरेर के हो नि त्यो एउटा पाटो होला। मैले स्पष्ट भने यो देशको गृह मन्त्रालय होइन
पदीय हिसाबले भन्दैछौँ हामी, फेरि पदीय हिसाबले पहिलो नेतृत्वकर्ता उहाँ नै हो।
उहाँ नै हो, यसमा विवाद छैन।
तर उहाँको संवाद है थोरै प्रश्न भन्दै त्यसपछि जवाब दिनु होला। उहाँको संवाद तपाईँले पनि सदनमा सुन्नु भएको छ होला।
सुने मैले
उहाँले यतिसम्म भ्याउनु भयो भन्नुभयो कि जबकि आफ्नो पदीय दायित्व बिर्सेर पनि उहाँले मेरा बारेमा पार्टी कार्यालयमा कृत्य कागज बनाइँदैछ, कृत्य मान्छे खडा हुँदैछन् मुद्दा हाल्नको लागि, त्यस्ता मान्छे भए पनि पक्राउ गर्ने काम त उहाँको हो नि त। उहाँ चाहिँ गुनासो गर्ने ठाउँमा नभएर त्यो पनि धम्की धाक धम्की दिइराख्नु भएको छ भनेपछि उहाँको मर्यादा, उहाँको शालीनता कहाँ हरायो भन्नु खोजेको कि गर्नु खोजेको कि उहाँले?
त्यो अब यो होइन यस्तो यस्तो छ। अब बाँकी धेरै कुरा सोच्नुभन्दा उहाँले चाहिँ एउटा जिम्मेवार चाहिँ हुनुपर्छ। अब हिजो कसले के गर्यो भन्ने कुरा उहाँले अहिले संसदमा ल्याउनु पाउनुहुन्न।
अनि उहाँले बोलिरहेको संवाद सुन्नु नि तपाईँले सुन्नुभयो नि त।
होइन उहाँले, मैले बुझेँ उहाँले सबै पहिलेको फेरिस्ती पनि बताउनु भयो। अनि ती भट्टराईलाई चाहिँ योभन्दा पहिला रविले चाहिँ निको जिम्मेवारीमा दिएका थिए, मैले कम जिम्मेवारी दिएको भन्ने कुरा पनि उहाँले पस्टाउनु भयो होइन। खैर जेसुकै होस्, हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने गृह मन्त्रालयको एउटा गृहमन्त्रीको कार्यकालमा योभन्दा पहिला विवाद उठ्यो उठेन मतलब भएन, अहिले विवाद निकै उठ्यो। यो कार्यकालमा उनले आफ्नो कार्यकालमा गृह मन्त्रालयको प्रत्येक प्रत्येक फाँटको प्रत्येक क्रियाकलापको निगरानी उहाँले गर्ने नै पर्छ। अनि उहाँको निगरानीबाट यदि उहाँले त्यस नसक्ने हो भने छोड्नुपर्छ, होइन जानीबुझी त्यो अब यदि उहाँले चाहिँ मलाई लाग्छ यो कन्ट्रोल गर्न सक्नु भएन, यसको जवाफ दिन सक्नु भएन भने उहाँले जानीबुझी नै मान्छे विदेश पठाएको भन्ने हामीले अनुमान गर्नुपर्ने ठाउँ रहन्छ। यसले गर्दा गृहमन्त्री चाहिँ एउटा पदीय जिम्मेवारी भएको नाताले यसको दोष उहाँलाई पनि छ। योभन्दा पहिले के भयो त्यो अब छानबिनले बताउला के कसो छ, त्यो पछिको कुरा होला, त्यसको लागि छानबिन आयोगै गठन गर्नुपर्ने होला होइन। कसको पालामा कति भयो, कसलाई कसरी सजाय दिने भन्नेलाई त एउटा आयोगै गठन गर्नु पर्ला।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँले अघि आशंका पनि गर्नुभयो, लीलाबल्लभ अधिकारी चाहिँ न्यायालयले छोडिदिएको, त्यो देखिए पनि हेर्दाखेरि जापान पुग्दाखेरि सबै मान्छेलाई एउटै देख्यो जापान सरकारले, कसैलाई तलमाथि देखेन। तर हाम्रो एयरपोर्टमा पुग्दा सबै छुट्टी, को कमजोर मान्छे को बलिया मान्छेले छुट्याइदिएपछि त तपाईँले भनेको कुरा पनि यहाँ पनि हेर्दाखेरि त त्यसमा अनुसन्धान पुग्ला, आम जनताले न्याय पाउलान् र यी माथिल्लो तहसम्म भएका मान्छेलाई चाहिँ कारवाही होला, कानुन हाम्रो विश्वास छ, अदालतप्रति विश्वास छ।
होइन होइन होइन
तर तपाईँले देखेको घटनाक्रम हेर्दाखेरि त आम जनताले आशंका गर्ने ठाउँ त देखिन्छ हेर्दाखेरि भन्नु खोजेँ।
तर एउटा कुरा के हो भने सास रहेसम्म आश भन्छन्। अब संस्था कहिलेकाहीँ तपाईँको विभिन्न कारणले, जस्तो प्रमाणको अभावले, लेखाइको अभावले, विषयवस्तुको प्रस्तुतको कमजोरीले गर्दा त्यहाँ समस्या भएको हुनसक्छ होइन। तर त्यो समस्या हुँदैमा शङ्का गरिहाल्नुपर्ने अवस्था हुँदैन।
तपाईँले अघि जोडेको नाम जोडिहाल्छ त्यसपछि लीलावल्लभ अधिकारी। लीलावल्लभ अधिकारी आफै कानुन मन्त्री थिए अनि उहाँको भ्रमण जापानको भ्रमणमा चाहिँ नि जानुपर्ने विज्ञहरू थिए, विश्लेषकहरू चाहिँ ठुल्ठुला मान्छेहरू चाहिँ उहाँसँग बौद्धिक मान्छेहरू चाहिँ जानुपर्ने ठाउँमा चाहिँ नि उहाँले श्रम भिसामा जाने मान्छेलाई बोकेर लानु भएको थियो। त्यो कुनै प्रयोजनबाट काहीँ पनि मिल्दैन हेर्दाखेरि त। भनेपछि यत्रो घटना हुँदासम्म पनि बिचरा ती पैसा पनि तिरे, दुई पैसा कमाउन चाहिँ गएका मान्छेहरूलाई चाहिँ पक्राउ गरेर जेल हालियो,
जेल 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 पनि गए।
जसको प्रयोजनै मिल्दैन, जसले बोकेर लानुभयो उहाँ चाहिँ छुट्नुभयो।
त्यसैले सिस्टममा जानु पऱ्यो। अब चाहिँ हामी कहाँ नैतिकताको कुरा गरेर तपाईँको पदीय जिम्मेवारी कुरा त चाहिन्छ। हेर्नुहोस्, कानुनको शासन भएको ठाउँमा हामी कहाँ पदीय जिम्मेवारीले पनि त्यति ठुलो महत्त्व अब देखाइहाल्यो। हेर्नुहोस्, तपाईँको आफूले जे गल्ती गर्दा पनि पद सकेसम्म तपाईँको छोड्दै नछोड्ने परम्परा सबैमा देखियो होइन।
कति उठाउने त भन्नु खोजे।
अब
माधव नेपाल पनि प्रश्न उठाएकै हो, अहिले उठिरहेकै छ। पटपट हामी चाहिँ प्रधानमन्त्रीमाथि पनि कैयौँ प्रश्न उठेकै थिए, त्यसमा पनि खासै छानबिन भएन। अब अहिले आरजुमाथि प्रश्न उठाउँदाखेरि त्यहाँ ठुलै चाहिँ हङ्गामा भएको छ, यसमा केही प्रश्न तपाईँलाई म सोधिहाल्छु। अब त्यसै गरी तिनकुने घटनासम्म आइपुग्दासम्म हामीले धेरै व्याख्या पनि गऱ्यौँ, विश्लेषण पनि गऱ्यौँ, प्रश्न पनि उठायौँ। तिनकुने घटनामा चाहिँ आम जनताले सरकार पक्षमा पनि आशंका गरे त्यहाँ गल्ती भयो भनेर, अश्रु ग्यास पुरानो रहेछन् मितिसकेको भने पनि घटना बाहिर आयो, तर सरकार कहीँ दोषी देखिन हेर्दाखेरि त
यसमा यस्तो छ, सरकारले जहिले पनि आफ्नो प्रत्याशा गर्ने नै हो, तर होइन होइन प्रत्याशा गर्ने नै हो।
यी घटना त बाहिर छैन, अहिले पनि सामाजिक सञ्जालमा छैन त भन्नु खोजे।
हामीसँग सशक्त मिडिया भएन। हेर्नुहोस्, सशक्त मिडिया भनेको केही केही जस्तो जस्तो तपाईँ मान्नु, सबैलाई भनेको छैन मैले, केही केही मिडियाले सबै कुराहरू सर्वष्ट गरिदिए, सबै देखाइदिए, त्यसले गर्दा हामीले अलिअलि बोल्ने मौका पायौँ। तर केही मिडिया जो राष्ट्रिय स्तरका पत्रिकाहरू थिए तिनीहरू चाहिँ कस्तो भयो भने त्यो राज्यप्रति नै लोयल भयो, तिनीहरूले आफ्नो स्वतन्त्र जो पत्रकारको स्वतन्त्र धर्म हो त्यो धर्म निभाउन सकेनन्। त्यो धर्म ननिभाएको कारणले गर्दा राज्यले जे गरे पनि हुनसक्छ भन्ने अराजकता राज्यमा उन्माद एउटा भयो। दोस्रो कुरो चाहिँ हामी कहाँ राष्ट्रिय मानव अधिकार आयोग छ, त्यसले पनि जुन किसिमले आफूलाई प्रस्तुति गर्नुपर्ने थियो त्यो किसिमको प्रस्तुति त्यहाँ पनि हुन सकेन। र हामीसँग अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरू जस्तो एनजिओ आइएनजिओहरू थिए, तिनीहरूले पनि जुन किसिमको रोल प्ले गर्नुपर्ने थियो त्यो किसिमको रोल प्ले भएन, जसले गर्दा राज्यले गरेको दमनका कारणले, राज्यले गरेको तोडफोडका कारणले आज राज्यले नै मुद्दा लगाएर अदालत मार्फत मान्छेलाई थुना पठाएको छ। हेर्नुहोस्, यो विडम्बना हो, किनभने राज्य आफै दमनमा उत्रेको हो, राज्यले आफैले तोडफोडमा मान्छेलाई प्रोत्साहन गरेको हो, त्यसै कारणले मान्छेलाई गोली लागेर मरेको छ। ती मरेका मान्छेलाई राज्यले चाहिँ तिमीहरूले मार्यो भनेर उनीहरूलाई चाहिँ विपक्षी बनाएर अदालतमा मुद्दा दायर गरेर तपाईँको मान्छेलाई थुना पठाइएको छ।
जिम्मा लगाइदियो। थोरै जोड्छु है म, तपाईँ फौजदारी
यो विडम्बना चाहिँ हो, कानुनमा पनि दखल राख्छु।
कानुन दखल व्यक्तित्व हो, तपाईँ अब्बल हुनुहुन्छ यसमा, तपाईँले त्यसै अध्ययन गर्नुभयो, त्यसमै अध्ययन गर्नुभयो। तिनकुने घटनामा न्यायालय पुगेको विषय होइन त न्यायालयप्रति हाम्रो उच्च सम्मान छ, कहीँ पनि उहाँले गरेको चाहिँ न्यायप्रति हाम्रो चाहिँ नि विमति छैन। तर तिनकुने घटनामा हेर्दाखेरि यत्रा प्रश्न यत्रा बहस भए, न्यायालयले पनि काहीँनिर दोषी छ सरकार भन्दाखेरि काहीँ पनि भने देखिने व्याख्यामा त काहीँ पनि आएन कि यो आयो। हामीले त अन्तिम निकाय, न्यायको अन्तिम निकाय भनेको सर्वोच्च न्यायालय मानेको छौँ। जनताले सरकारबाट पनि न्याय नपायो भने, अन्य निकायहरू पनि न्याय पाएन, कसैबाट पाएन भने, दमनितमा पर्यो भने त्यसको न्याय पालना गरिदिने काम त न्यायालयको होइन।
त्यसो
या सरकार दोषी थिएन भन्ने आम जनताले बुझ्ने, अब कसरी बुझ्ने त भनेर तिनकुने घटनामा तपाईँलाई मैले सोधेँ, फेरि तपाईँले फौजदारी मुद्दामा अध्ययन गरे भएर म तपाईँलाई सोध्दैछु
यस्तो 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 छ हेर्नुहोस्, यस्तो यस्तो छ। मैले के अब अनुरोध गर्न चाहेँ भने नेपालको न्याय प्रणाली भनेको कमन ल सिस्टमबाट प्रेरित छ।
भन्नु खोजेँ।
हामी चाहिँ न्यायालयसम्म चाहिँ के देख्छौँ भने न्यायालय भनेको विशुद्ध अम्पायर हो। हेर्नुहोस्, तपाईँले न्यायालयले त्यहाँ तपाईँको कुनै थप प्रमाणहरू ल्याउने पनि होइन। जस्तो तपाईँले एउटा फाइल लगेर जानुभयो, त्यो फाइलमा लेखेका कुरा के छ के छैन, सत्य के हो असत्य के हो, त्यति नै जाने हो। तर यसमा जो अभियोग चलाउने मान्छे, जो अनुसन्धान गर्ने जो प्रोसिक्युटर छ, जो अभियोजनकर्ता छ, त्यो चाहिँ सरकार भइदियो। हेर्नुहोस्, सरकार भइदियो, सरकार भइदियो।
थप प्रश्न तपाईँले जोडिहाल्नुभयो। त्यहाँ पक्ष र विपक्ष पनि त वकिलहरू अधिवक्ता थिए, ती सबैले चाहिँ प्रमाण पनि जुटाए होलान्, दिया पनि होलान्, बहस पनि गरे होलान्। म फेरि जोड्दैछु, न्यायालयप्रति हाम्रो कुनै चाहिँ अवज्ञा छैन। जनतामा जे भ्रम छ, जे आशंका छ, जे चाहिँ जनता सोधिरहेको छ, त्यो मात्र म तपाईँलाई सोध्दैछु। तिनकुने घटनामा तपाईँले जवाब दिनु भएन, अन्य कानुनविदहरूले जवाब दिनु भएन। यहाँ चाहिँ सरकारको पनि दोषी देखियो कि भन्ने प्रश्न त उठेकै हो नि त भन्न खोजेँ कि। अनि अब न्याय कहाँ खोज्ने आम जनताले? यदि सरकारले दमन गर्यो, सरकारले प्रतिशोध गर्यो भने त्यसको न्याय निरूपण कसले दिने त?
होइन, यो विषय दमन गरेको कुरामा व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म पनि यसमा सहभागी छु, म पनि यसमा एक्सेप्ट गर्छु। राज्यको दमन थियो भन्ने कुरामा मैले सुरुमै बोलेको छु। म यो कुरामा अझै पनि अडिग छु, म अहिले यो कुरामा अहिले पनि अडिग छु।
तपाईँ लगायत धेरै कानुनविदहरू
तर विषय न्यायालयसम्म पुगेको छ। न्यायालयले त्यत्रो मान्छेमध्ये केही 5, 7, 10 जना बाहेक अरू सबैलाई कसैलाई धरोटीमा, कसैलाई बेलमा, कसैलाई साधारण तारिकमा छोडिदिएको अवस्था देखिन्छ। केही मान्छेलाई थुनामा पठाएको छ। अब यो थुनामा पठाउनु भनेको फैसला हुनु होइन।
ती त सबै प्रदर्शनकारी हुन् नि भन्नु खोज्छ। अहिलेसम्म जति पनि ती घटनाक्रममा परेका छन् तपाईँले भने उसमा, यहाँ त सरकार त कुनै प्रश्नै उठेन भन्नु खोजेँ नि त।
यस्तो छ हेर्नुहोस्, यो विषय राज्यको विषय हो। राज्यले तिनीहरूलाई आन्दोलनकारी भनेर मुद्दा फिर्ता लियो भने अदालतले केही गर्न सक्दैन। हेर्नुहोस्, यो मुद्दा राज्यको मुद्दा हो, अदालतको मुद्दा होइन। अदालतमा त्यो संस्थामा राज्यले लिएको कानुनअनुसार के भएको छ हेर्ने मात्रै हो अदालतले। थुप्रै मुद्दा तपाईँ राजनीतिक मुद्दाहरू छन्, अहिले पनि तपाईँ ठुल्ठुला मुद्दा छन्, सरकारले फिर्ता लिएको छ। जन्मकैद हुने मुद्दा सरकारले फिर्ता लिएको तपाईँलाई जानकारी नै छ। यो मुद्दा पनि भोलि सरकारले चाहिँ राजनीतिक मुद्दा हो, राजनीतिक कारणबाट उठेको मुद्दा हो भन्ने किसिमले सरकारले फिर्ता लियो भने त अदालतलाई त केही समस्यै भएन। यदि राज्यले फिर्ता लिएन भने जे जस्तो प्रमाणले देखिन्छ, अब सरकारले कस्तो प्रमाण त्यहाँ पेस गरेको छ र पक्षले जुन थुनामा छन् अथवा थुना बाहिर छन् उनले कुन किसिमको प्रमाण त्यहाँ पेस गरेको छ, त्यसको अहिले छिनोफानो भइसकेको छैन। त्यो चाहिँ कलेक्सन भएको छ। अनि कलेक्सन हुँदा तपाईँको फाइनलिटी हुँदाखेरि जब जब त्यो फाइनल गर्नुपर्छ त्यति बेला चाहिँ न्यायालयले के हेर्छ भने यो प्रमाणअनुसार यो मान्छेलाई सजाय गर्नुपर्ने हो या होइन, यसमा राज्यको दोषी हो या होइन, को दोषी हो भन्ने कुरो फाइनल फैसला हुँदाखेरि बोल्ने भएको हुँदा अहिले चाहिँ तपाईँको अब त्यो जो सरकारले लिएको अभियोग छ त्यो अभियोगको जो ओज हुन्छ, त्यसको ग्राभिटी हुन्छ।
पूर्ण त होइन यो।
त्यो ओज अनुसार चाहिँ त्यहाँ घटेको घटनाअनुसार जस्तो मान्छे मरेको कुरामा विवाद छैन, तोडफोड भएको कुरामा विवाद छैन, आगो लागेको कुरामा विवाद छैन। अब अदालतले चाहिँ अहिले के भन्न मिल्दैन, यो राज्यले गरेको पनि भन्न मिल्दैन, व्यक्तिले गरेको पनि भन्न मिल्दैन। भोलि चाहिँ अदालतले फैसलाका दौरानमा यो कुरा भन्ला, यो राज्यबाट भएको रहेछ, व्यक्तिलाई किन दोषी देखाउने भनेर फैसलामा लेख्ला, अथवा यो दोषी यो व्यक्तिले नै गरेको रहेछ, अब यसलाई किन सजाय नगर्ने भन्ने कुरा फैसलामा बोल्ला। तर अहिले चाहिँ तपाईँको यो त प्री फेज हो, यो प्री फेजमा चाहिँ राज्य अदालतले चाहिँ सबै प्रमाणको मूल्याङ्कन नगरी, त्यसको अध्ययन नगरी एकैचोटि फैसला दिन नसक्ने भएको हुँदा केही मान्छेलाई थुनामा गएको अवस्था देखिन्छ। यद्यपि फैसला हुँदाका बखत चाहिँ
त्यो त थुनामा त प्रदर्शनकारी मात्रै देखे त भन्न खोजे मात्रै प्रश्न हो क्या हाम्रो प्रश्न। आशंका धेरै ठाउँमा गऱ्यो, जस्तै अश्रु ग्यास त पुरानो थियो, हेर्दाखेरि 2008 सालमा सिद्धिएका अश्रु ग्यासका प्रमाण त अहिले पनि छ्यापछ्याप्ती छ। अब यो कुरा त्यहाँ पुगे पुगेन त्यो अर्को पार्ट होला, तर यो समाचार त संसारभरि पुगेको छ नि त, मात्र नेपालमा सीमित होइन। यदि यसरी नै जाने हो भने यो देश त लोकतन्त्र हो, जनतामा निद भनेको छ, जनतामा उठेका विषयहरू चाहिँ त्यसो भए चाहिँ नि उठ्दैन भन्ने कुरा बुझ्ने कि आम जनताले कसरी बुझ्ने? फेरि पनि भन्दैछु, न्यायालयप्रति जे भइरहेछ त्यो हामी उच्च सम्मान गर्छौँ। के हामीले नबुझ्या, आम जनताले नबुझ्या हो, कसरी बुझ्ने त आम जनताले?
यसमा होइन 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 यस्तो छ, यसमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले बढी सजग हुनुपर्छ। किन भन्नुहुन्छ भने अभियोग लगाउने काम राज्यले गर्छ। राज्यले अभियोग लगाउँदा जसले पुराना
तपाईँहरूको बार कता हराएको छ त नि? यो बार कहाँ छ त? यो सुशासनको चाहिँ प्रत्याभूति दिलाउँछु भने हिट्या, तपाईँहरूको चाहिँ उकालो गर्छु भने हिट्या, बार कहाँ छ त नि? यो पनि के पार्टीको भित्रै छिरिरहेछ?
हाम्रो बार त तपाईँको स्वतन्त्र बार पनि हो जस्तो लाग्दैन मलाई त। हेर्नुहोस्, त्यो बार भनेको तपाईँको त्यो बारको सिँढी चढेर कुनै उद्देश्य पुरा गर्नु बाहेक मैले केही देखेको छैन। हेर्नुहोस्,
यो संवाद म किन उठाउँदैछु, माउन्टेन संवादले किन उठाउँदैछ भने जनताको संवाद हुनुपर्छ, न्यायको संवाद हुनुपर्छ, लोकतन्त्रको संवाद हुनुपर्छ मात्र उठाइरहेको छु म।
तपाईँको बार भनेको वास्तवमा न्यायालयमा न्याय ढिला भएछ भने पनि घचघचाउने बार हुनुपर्छ। बारले पैसा मात्र कमाउने होइन क्या, वकिलले पैसा मात्र कमाउने होइन। हेर्नुहोस्, हामी त शिक्षित वर्ग पनि हो। हाम्रो राज्यप्रतिको दायित्व, समाजप्रतिको दायित्व, कुनै व्यक्तिप्रतिको दायित्व त्यो हामीले एकदम ग्रहण गर्नुपर्छ। तर नेपालको कानुन व्यवसाय क्षेत्रमा स्थापित बार एसोसिएसनहरू त्योबाट निकै टाढा गइसक्यो। कुनै व्यक्तिले न्याय पाओस् या नपाओस्, मुद्दा ढिलो होस् वा चाँडो होस्, यिनीहरूको मकसद भनेको मैले अहिलेसम्मको ट्रेन्डबाट देखिरहेको छु, बार एसोसिएसनको सिँढी चढेर कुनै राजनीतिक नियुक्ति, कुनै पोलिटिकल नियुक्ति, कुनै न्यायिक नियुक्तिहरू, कुनै सल्लाहकार नियुक्तिहरू के के अवसर लिन सकिन्छ, त्यो पद भनेको अवसरका लागि प्रयोग गर्ने पद बाहेक अरू बाँकी केही हुन सकेन। त्यो पब्लिकको लागि त्यो पदले कोही कामै गरेन। हेर्नुहोस्, किन पब्लिकलाई काम गर्दाखेरि त तपाईँको धेरै मान्छे त्यसप्रति अब चिनिनु पर्थ्यो, लोयल्टी हुनुपर्थ्यो, बार पनि छ भन्ने सबैलाई देखिनु पर्थ्यो। त्यसैले नेपाल बार एसोसिएसन भनेको त्यो जुन त्यो पदको पदमा पदासीन हुन्छन् त्यो पद देखाएर उनले आफ्नो स्ट्याटस बढाउने र त्यसबाट चाहिँ कसरी मोनिटरी लाभ, मोनिटरी बेनिफिट, पैसा कसरी कमाउन सक्ने, पैसा कसरी आर्जन गर्न सक्ने, त्यो किसिमबाट प्रयोग भएको हुँदा मलाई लाग्छ नेपाल बार एसोसिएसन धेरै कुरामा चुकिसकेको छ। त्यसैले बार एसोसिएसनले यो तिनकुने घटना त मलाई लाग्छ राज्य भए पनि विद्रोही भए पनि जो भए पनि नेपाली नागरिक हो नि, जो मरे पनि नेपाली नागरिक मरेको हो, यसमा कुनै विवाद छैन।
त्यो त यसको कारण त खोजिनु पर्ला, यसको मुख्य दोषी को त्यो त खोजिनु पर्यो नि भन्नु खोजे।
यस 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 खोज्नु पर्थ्यो। नेपाल बारले पनि यसमा चाहिँ एउटा छिनोफानो गरेर एउटा आयोग गठन गरेर अथवा कतै स्वतन्त्र आयोगको बारेमा पहल गराएर राष्ट्रिय मानव अधिकारलाई घचघच्याएर जेसुकै भयो भने राजावादी हुन् वा प्रजावादी हुन् अथवा गणतन्त्रवादी हुन्, वास्तवमा नेपाली नागरिकको छोरा मरेको छन्।
जोसुकै हुन्
एउटा तपाईँको एउटा विद्यार्थी त्यो बहिनीलाई गोली लाग्यो भन्नुहुन्थ्यो हिजो अस्ति, यसो देखाउँदाखेरि चाहिँ पुरै जिउ सुकेको थियो।
त्यो त सत्य त बाहिर आउनु पऱ्यो भन्नु खोजे।
हजुर, अब त्यस्तो थियो।
कारण कसको हो, आन्दोलनकारी को हो कि सरकारको कि राज्यको को थिए, दोषी सबै चाहिँ जेल जानुपर्छ।
त बार चुकेको हो। बारले यसबारे धेरै कुरा उठाउँदा पनि उठाउँदैन, हेर्नुहोस्, उठाउँदैन मतलब पनि छैन बारलाई यो कुरा। त्यसैले नेपालमा मलाई लाग्छ नेपालमा स्वतन्त्र निकाय म देख्दिनँ। हेर्नुहोस्, कहीँ न कहीँबाट तपाईँ पत्रकार जगत पनि तपाईँले देखिराख्नु भएको छ, मिडिया जगत पनि तपाईँले देखिराख्नु भएको छ, कुनै व्यक्ति विशेषमा, कुनै सङ्गठन विशेषमा, कुनै पार्टी विशेषमा, कुनै नेता विशेषमा बेस बनेर पत्रकार चलाइरहेको छ, पत्रिका चलिरहेको छ भने त्यसले स्वतन्त्रता कसरी कुरा उठाउन सक्छ? त्यसैले यो तिनकुने घटनाको बारेमा जे जस्तो भयो त्यसको बारेमा अब जसरी बाहिर आउनु पर्थ्यो कुराहरू बाहिर छरिएको छ, मिडियाले धेरै कुरा देखाएको छ, तर बिस्तारै आउला पनि। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने जुन लेभलले अनुसन्धान हुनुपर्थ्यो त्यो लेभलको अनुसन्धान चाहिँ
त्यसको घटनाको मियो के थियो, कारण के थियो, कसैले पनि खोज्दैन। त्यसो भए सिद्धियो, यहीँ सिद्धियो।
त्यो पछि कुनै कारणबाट माथि आएछ भने पछि हिस्टोरी होला, अनि पछि त्यो सफल भइसकेपछि यसको कारण खोजिएला। यदि यो नामेट भयो भने यो कारण केही पनि खोजिँदैन। हेर्नुहोस्, त्यो सकिन्थ्यो।
हाम्रो चिन्ता यहाँनिर मात्रै, यदि निर्दोष मान्छे पनि अहिले चाहिँ त्यो हिरासतको दायराभित्र छन् भने जसको चाहिँ कारण थिएन, त्यो त अनाहकमै चाहिँ नि ज्याजति खेप्ने भए, उहाँहरूको जीवनस्तरमा चाहिँ क्षति हुने भयो, यो त गलत पनि भन्नु खोजे नि।
लिबर्टीको होइन, यसमा त विवाद छैन। अब यो कसले बोलिदिने? न्यायालयले बोल्नुको लागि न्यायालयले चाहिँ सबै प्रमाण कलेक्सन गर्नैपर्छ, किनभने न्यायालयको बोली अन्तिम हुन्छ। भोलि न्यायालयले पनि राज्य जस्तै केटाकेटी पारा गरिदियो भने तपाईँ जाने ठाउँ कहाँ छ? कहीँ छैन। त्यसैले न्यायालयले जस्तो सुकै अवस्था भए पनि उसले सबै प्रमाण कलेक्सन नगरेसम्म धेरै कुरो बोल्न मिल्दैन। जति बोलेको छ धेरै बोलेको छ, न्यायालयले कुनै कुरा कमी गरेको छैन। अब राज्यको बारेमा राज्यले गरेको दमन ठिक छैन, राज्यले गरेको अनुसन्धानै ठिक छैन भनेर यसको विपक्षमा जान त न मिडिया जान्छ तपाईँको, न कुनै मानवाधिकारवादी जान्छ, न कुनै अरू संस्था जान्छ। अब कोही पनि यसको विपक्षमा जाँदैन। मुद्दा चलाएको सबै ठिकै हो भन्ने पक्षमा गइसकेपछि त
अब यो देशमा प्रचण्डले जे बोले नि हुने, केपी शर्माले जे बोले नि हुन्छ,
भइरहेको भइरहेको छ भइरहेको छ भइरहेको छ भइरहेको छ
देउबाले जे बोले नि हुने भन्ने पद्धति हुँदै जाने हो भने सुशासन दिने चाहिँ ठाउँ पनि चाहिँ यदि यसरी नै अगाडि बढ्ने हो भने त आम जनताले चाहिँ लोकतन्त्र भनेर चाहिँ उकालत गरिरहेको संवाद सार्थक हुन्छ त।
कानुनै। अब दैनिक रूपमा विदेशीको मान्छे तपाईँ देखिराख्नु भएको छ, दैनिक रूपमा लास नेपाल फर्केको तपाईँले देखिराख्नु भएको छ। यदि देशमा साँच्चीको लोकतन्त्र हुन्थ्यो, प्रत्येक जनताको आशा भरोसा नै राजनीतिक नेतृत्वप्रति हुन्थ्यो भने त तपाईँको 10,000 कमाउनलाई मलेसिया जानु पर्थ्यो होला, त्यहाँ जनताले जानुपर्ने अवस्थै थिएन नि। त्यसैले अब यो डिबेट एउटा ठिक छ नेपालको राजनीतिक नेतृत्वप्रति। हिजो अस्ति तपाईँको एउटा इन्टरभ्यू कार्यक्रममा काङ्ग्रेसका सभापतिज्यूले भन्नुभएको थियो, यो बिचको दौरानमा हामीले मान्छे मात्र निर्यात गर्न सक्यौँ, अरू केही गर्न सकेनौँ। हाम्रो देश भनेको मान्छे निर्यात आफै बोल्नु होइन, मैले अनि होइन, उहाँले चाहिँ त्यति बोल्नु भनेको धेरै कुरा बुझ्नु भएको जस्तो मलाई महसुस भयो।
उहाँ आफै बोल्दै हुनुहुन्छ, पटक पटक चाहिँ प्रधानमन्त्री मान्छे आफै बोल्दै हुनुहुन्छ।
अब एयरपोर्टमा उहाँहरू
तर पदको लोभ त छोडेको छैन नि, फेरि पनि प्रधानमन्त्री उहाँको चाहना छ नि त, फेरि काम चाहिँ नगर्ने नि पदमा बसिराख्नु पर्ने।
होइन, अब भएकाहरू पनि तपाईँ देखिहाल्नु न। अहिले नयाँ पार्टी राष्ट्रपा हो, राष्ट्रपाको हेर्नुहोस् त, संसदमा दिनदिन यसरी आङ्लो ठडाउने होइन, राष्ट्रपाले त योजना दिनु, यो देशमा यसरी मान्छे गरिबी भए, विदेशीको कारण यो हो, यो कारणले विदेशी जान रोक्न सकिन्छ, यहाँ यो उद्योग चाहिन्छ, बजेट यसो यसो बनाऊ, कहीँ देख्नु भएको छ? मान्छे बेच्ने तिनीहरू नै छन्, मान्छेलाई अब अकुत ठाउँबाट पैसा कमाएको तिनीहरूकै छन्, कालो धन तिनीहरूसँगै छ, सबै कुरा गरेर राजनीतिमा आइरहेको छन्, राजनीतिमा आएर एजेन्डा तिनीहरूसँग पनि छैन। हेर्नुहोस्, यिनीहरूभन्दा राम्रो एजेन्डा भएको मान्छे त अरू पनि त देखिँदैन। जस्तो शेरबहादुरभन्दा राम्रो एजेन्डा भएको मान्छे राष्ट्रमा देख्नुहुन्छ? सम्भवै छैन त्यहाँ।
अर्को पाटोमा संवाद जोडिहालेँ। जयवीरको संवाद पनि केही समय अगाडिदेखि चलिरहेछ। शेरबहादुर देउवा पुत्र उहाँ निर्दोषी होलान्, कसै एउटा पत्रकारले चाहिँ उहाँमाथि प्रश्न उठाए, त्यो ठुलो इस्यु नमानेर भइदिएको भए पनि देउवा परिवारले चाहिँ सबै विवरण चाहिँ बाहिर ल्याइदिएको भए, उहाँहरू त सार्वजनिक मान्छे हो नि त, ल्याइदिएको भए पनि खासै फरक पर्दैन थियो। तर त्यसपछि प्रहरीले पक्राउ पुर्जी जारी गर्नुभयो, यसको पनि प्रेस काउन्सिल लगायत कैयौँ पाटाहरू छन्, विधि पद्धतिहरू छन्, नभएका होइनन्। उहाँले आजसम्म चाहिँ नि आम जनतालाई चाहिँ पारदर्शी हिसाबले चाहिँ कति सम्पत्ति चाहिँ विवरण दिइसक्नुपर्ने हो नि त। अझ मन्त्री भए मान्छेले त 3 महिनाभित्रै दिने पद्धति हो नि त, अभ्यास हो नि त। आजसम्म उहाँले पनि बुझाउनु भएको छैन। बरु यहाँ पद्धति कुन अपनाइयो, कसरी तर्साउने, कसरी चाहिँ थर्काउने सम्मका संवाद त बाहिर आएकै हुन् नि। भने यो कुन सभ्यता, कुन पद्धति चल्दैछ तपाईँले हेर्दाखेरि?
तर एउटा कुरा भन्नुपर्छ, हेर्नुहोस्, अहिले नेपालको मिडिया स्वतन्त्र हुन छोडिसकेको छ, कतैबाट गाइडेड भएको अवस्था देखिन्छ र कसैले पैसा दिएकै आधारमा मिडिया चलेको अवस्था देखिन्छ। हेर्नुहोस्, त्यस्ता मिडियाकर्मीहरूले कसैको चरित्र हत्या गरिसकेपछि भोलि तपाईँको त्यो थिएन गलत। जस्तो तपाईँको केही दिन अगाडि हिल्टन होटल चाहिँ उसले किन्यो भन्ने आएको थियो, पछि हिल्टनकै साहुले चाहिँ होइन बेचेको छैन भन्ने कुरो भयो।
त्यो त कसरी भन्या भरमा त के मान्नु त भने सबै प्रमाण ल्याइदिएपछि हाम्रो आरजु राणा देउबाले परिवार मेरो सम्पत्ति यति हो, यसको सोर्स यति हो, यो सबै ल्याइदिएर तिमी गलत रहेछौ हेर, अब तिमीलाई चाहिँ बाँकी काम चाहिँ तपाईँको चाहिँ काउन्सिलले गर्ला, त्यसपछि कानुनी पाटो हामी जान्छौँ भने चाहिँ भनिदिया भए त यो पोजिटिभ बाटो हुँदैन, सकारात्मक बाटो हुँदैन।
त्यो त्यो
आम जनताले त वा मेरो चाहिँ परराष्ट्र मन्त्री पूर्व प्रधानमन्त्रीको चाहिँ परिवार यति सबै यति भने चाहिँ राम्रो प्रश्न गर्दैन थियो भन्न खोज्या, शैली त सही हुनु पऱ्यो नि भन्न खोज्या नि।
तर तर एउटा कुरा, तपाईँको आरजे पब्लिक मान्छे हो, जयवीर सिंह देउवा पब्लिक मान्छे होइन।
अनि त पत्रकार पनि चाहिँ सार्वजनिक मान्छे हो, उहाँले पनि जवाबदेही बन्नुपर्छ।
होइन होइन होइन, जयवीर सिंह देउवा पब्लिक मान्छे होइन, ऊ व्यक्ति नै हो, ऊ सिङ्गल व्यक्ति, उसको छोरा मात्रै।
तर थोरै सुन्त त म थोरै जोड्छु है, जुन देशमा राम्रो लोकतन्त्र हुन्छ नि त्यहाँ प्रधानमन्त्रीको छोरा त्यसको वरिपरिको मान्छेलाई प्रश्न उठिहाल्यो भने पनि प्रधानमन्त्रीले राजीनामा दिन्छ, त्यस्तो अभ्यास हुन्छ, त्यो पद्धति हुन्छ। मैले कहाँनिर के बोल्ने, मेरो परिवारमा कहीँ क्वेसन उठाइहाल्यो भने त्यो सभ्यताको अभ्यास हुन्छ के, त्यो होइन
त्यो अहिले भर्खर जापानमा भएको जस्तो लाग्छ मलाई, कुन ठाउँमा अहिले भर्खरै भएको थियो त्यो, केही समय अगाडि प्रधानमन्त्रीको छोराले चाहिँ गल्ती गर्यो भन्ने नाउँमा चाहिँ राजीनामा दिएछ।
छैन अभ्यास हो, राजीनामा दिए अभ्यास छ नि। लोकतन्त्र त्यो हो नि त,
त्यो एउटा पाटो होला, तर हुँदैन भएको कसैलाई अफवाह फैलाउनु पनि राजनीति मिडियाको त होइन होइन।
होइन भन्ने पनि त आधार आइसकेको छैन। सम्बन्धित निकायले अनुसन्धान नगर्दासम्म त कसरी पत्याउने त आम जनताले? तपाईँले बोलेको र मैले बोलेको भरमा त चाहिँ यो हो प्रमाण हो भन्ने कुरा पनि त भएन नि त। होला उहाँहरू निर्दोष होला, सार्वजनिक पदमा भएका मान्छेहरूले त बुझाइदिनु पर्ने हो नि त। आसाम परराष्ट्र मन्त्रीले मेरो सम्पत्ति कति छ भने बुझाउनु भएको छ सरकारले, आम जनतालाई बुझाउनु भएको छ त? त्यो पनि छैन।
अब यो विषयमा त के छलफल गर्नु हेर्नुहोस्, यो विषय चाहिँ तपाईँको अब यो
यो संवाद आम जनताले नबताइदिने भने कसले बताइदिने त भन्न खोजे के?
होइन, यस्तो यस्तो छ। यो अब नैतिकताको विषयमा चाहिँ मलाई लाग्छ मैले तपाईँलाई सुरुमा भनिसकेँ, नैतिकताको क्वेसन कहीँ नछोड्नुहोस्। राज्य उनीहरूकै हातमा छ। जस्तो हिजो माधव नेपालले पतञ्जलि योगको जग्गा के गरे कसो गरे, आज उनले त्यसको सजाय भोग्दैछन्। भोलि आरजु देउवा पनि यो क्षेत्रबाट बाहिर जाने सधैँ शक्ति त उहाँहरूको हातमा आउँदैन। हेर्नुहोस्, यदि उहाँ अहिले क्लियरिटी हुन सक्नु भएन, उहाँले आफूलाई छर्लङ्ग रूपमा देखाउन सक्नु भएन भने भोलि 2 दिन ढिला मात्रै त हो, कति ढिला, धेरै ढिला होइन, 2 दिन ढिला मात्रै हो, त्यसको दायित्व उहाँ लिनु नै पर्छ, त्यो समस्या हुँदैन। मैले देखेको अब कुनै पनि व्यक्तिले कसैको चरित्रको बारेमा कुरा उठाउँदा, कसैको व्यक्तिको बारेमा कुरा उठाउँदाखेरि चाहिँ कमसेकम त्यसको सत्यताको अलिक नजिक नजिक पुगेर
पुग्नुपर्छ, दायित्व वहन गर्नुपर्छ।
टोटली चाहिँ अनुसन्धान गर्न सकिँदैन। हेर्नु, जस्तो तपाईँले मेरो बारेमा कुरा उठाउनु भयो भने सबै जानकारी नहुन सक्छ, तर करिब हो कि भन्नेसम्म त त्यहाँ तपाईँको ठाउँ राखिदिनुपर्छ। अब हुँदै नभएको कुरा तपाईँले भनिदिनु भयो भने मेरो त चरित्र हत्या हुन्छ। हेर्नु,
त्यहाँदेखि कसले उठाए हाम्रो त्यसको बचाउ पनि होइन, निष्पक्ष अनुसन्धान हुनुपर्छ। तर जसमाथि प्रश्न उठिसकेपछि सार्वजनिक पदमा भएका मान्छेहरूले मेरो चाहिँ सम्पत्ति यो हो, मेरो परिवारको सदस्यमा यो छ, तपाईँले बदमासी गर्नुभयो, तपाईँले चाहिँ गलत भन्नुभयो भने चाहिँ भन्न सक्नु पर्थेन भन्नु चाहिँ सार्वजनिक पदमा भएको मान्छेले त भन्न सक्नु पर्थ्यो नि त।
आफू पब्लिक पद पब्लिक पद त्यसमा चाहिँ उहाँले त्यो क्वेसन नउठ्दा पनि अगाडि दिनुपर्छ, किनकि क्वेसन नउठ्दा पनि क्वेसन उठ्नु एउटा कुरा भइहाल्यो, त्यसमा दिनु परेको समस्या भएन।
बरु त्यसमा क्षतिपूर्ति के हो त, त्यो खोजिनुपर्छ नि।
त्यो उहाँले क्वेसन नउठ्दा पनि एउटा पब्लिक पदमा बसेको मान्छेले हामीसँग यति सम्पत्ति छ, यस्तो छ, यस्तो छ भनेर चाहिँ अब आम पब्लिकलाई चाहिँ एउटा पत्रिका मार्फत अथवा के मार्फत सजग गराउनु चाहिँ उहाँको दायित्व हुन्छ। क्वेसन नउठ्दा पनि दायित्व हुन्छ। अब क्वेसन उठ्सक्यो, अब यसमा त उहाँले आज नभए भोलि दिनु नै पर्छ, त्यो दिनु नै पर्छ। तर कुनै मान्छेले क्वेसन उठाउँदाखेरि चाहिँ कमसेकम अध्ययन गरिकन अलिकति अलिकति पनि त्यसको छेउसम्म पुगेर कसैको बारेमा भन्नुभयो भने त्यो अलिक रिजनेबल हुनसक्ला। तर हुँदै नभएको कुरा भन्नुभयो भने मान्छेको चरित्र हत्या भइसकेको हुन्छ, फेरि त्यो रिकभर हुँदैन। हेर्नुहोस्, अनि यतातिर अब जस्तो अब मानव कसैको नाम पुकारेर केही अर्थ छैन, तर आफूलाई प्रमाणै नभएको कुराहरू सस्तो लोकप्रियताका लागि जो बोल्ने परम्परा छ अहिले हामी कहाँ।
अनि त्यसो भए पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्षले बोलेको एउटा संवाद पूर्व राजालाई, फेरि कसैले भन्ला पूर्व राजाको पक्षमा किन यो संवाद भयो भन्ने कुरा होइन, हरेक घटनाक्रम हामीले निष्पक्ष रूपमा हेर्नुपर्छ। उहाँले बोलेको कुरा भाइ मारा मूर्ति चोर भनेर उहाँका पार्टी लगायतका नेताहरूले अरूले पनि भन्दै हिँड्ने यी कुरा चाहिँ सबै पुष्टि भएका हुन् त। अनि उहाँहरूले क्षति गरिराख्नु भएको छैन, उहाँ त्यो उपल्लो लेभलमा बसेर पनि उहाँले गर्दाखेरि सबै ठिक हुने, सबैले मानिदिनु पर्ने, म झोल्यौँ भन्दाखेरि सबैले झोल्यौँ भनेर पनि स्वीकार दिनु पर्ने, त्यसको शब्द के हो, भाष के हो, अर्थ के हो भनेपछि अनि कसै मान्छेले, कसै सामान्य मान्छेले, कमजोर मान्छेले चाहिँ प्रश्न उठाएको भरमा गीत बनाएको भरमा पक्राउ गर्नुपर्छ त भन्न खोजेको कि। केही दिन अगाडि तपाईँले देख्नु भने एउटा चाहिँ केपी शर्मा ओलीको विरुद्धमा गीत लेख्ने मान्छेलाई पक्राउ गरियो।
तपाईँको पुष्पकमल दाहाल जो राष्ट्र अब अहिले अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई कानुनी रूपमा सजाय गर्न सकिएन, यसमा केही धेरै कुरा छलफल गर्नु परेन। तर जो शब्द उहाँले प्रयोग गर्नुभयो पूर्व राजाप्रतिको, त्यस शब्द प्रयोग गरे बापत उहाँलाई समाजमा सबैले तिरस्कार गरेको कुरा
ए अनि पत्रकार मान्छे चाहिँ पक्राउ हुनुपर्ने, तत्काल पुलिसले चाहिँ काटिने हुने, सबै कुरा हुने, विभेद हुने, यो हुन्छ त भन्न खोजेको कि।
होइन। ठिक छ, यो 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 विभेद भयो, यसमा विवाद छैन, विभेद भयो, यसमा विवाद छैन होइन। अब यो एउटा पार्ट भयो। तर उहाँलाई सामाजिक रूपमा सामाजिक सञ्जालमा चाहिँ उहाँलाई पनि बसी खान दिएको थिएन, तर कानुनी रूपमा उहाँलाई तानेर थुनामा राख्न सकिएन, त्यो एउटा पाटो भयो। पक्राउ पूजा होइन, यस्तो छ, यो कानुन पनि हामी कहाँ चाहिँ तपाईँको देशमा कानुनको शासनै छैन।
तपाईँ त कानुनको विज्ञ हो नि त।
हेर्नुहोस्, हामी कहाँ देशमा व्यक्तिको शासन छ। हेर्नुहोस्, रुल अफ ल हामी कहाँ छैन।
परराष्ट्र मन्त्रीप्रति हाम्रो उच्च सम्मान छ। परराष्ट्र मन्त्रीले एउटा संवाद गरेको कुरा, थप गरेको कुरा जोडिहाल्छ, त्यसपछि यसको जवाब दिनु होला। उहाँले बोल्नु भएको छ उहाँको संस्था पनि वैधानिक नरहेछ भनेर उहाँले जवाब दिनुभएको छ। त्यो पनि उहाँले कहाँ पोस्ट गर्नुभएको छ भने फेरि फेसबुक पेजमा। फेसबुक पेज आजसम्म नेपालमा दर्ता छैन, त्यो दर्ता नभएको पेज चाहिँ नि फेरि मन्त्रीहरू चलाउँदो रहेछ। फेरि त्यो फेसबुकले धम्की दिँदा पनि चाहिँ नि दर्ता खोजेको छैन। अरूको वैधानिकता खोज्ने परराष्ट्र मन्त्रीले मैले पोस्ट गरिरहेको ठाउँ ठिक हो कि होइन, म सही ठाउँमा छु कि छैन भने आफूले हेर्नु पर्दैन। अनि दोष अरूलाई मात्र लाउनु मिल्छ?
तर उहाँको चाहिँ युट्युब च्यानल चाहिँ उहाँले
त्यो ठिक छ, त्यो दर्ता हुनुपर्छ, सबै दर्ता हुनुपर्छ, तर उहाँले पोस्ट गर्दाखेरि फेसबुक दर्ता छ त भन्नु खोजे। अनि उहाँले प्रयोग गर्ने त, मन्त्रीले प्रयोग गर्ने त, ल सामान्य मान्छे त प्रयोग गर्लान्, मन्त्रीले प्रयोग गर्ने त जसले धम्की दिइरहेछ फेसबुकले म दर्ता गर्दैन भनेर, अनि हाम्रो हैसियत कहाँनिर रह्यो त भन्नु खोजे कि।
अब यी कुराहरूमा सुधार गर्न निकै समय हामीलाई अझ चाहिन्छ। त्यसको लागि चाहिँ त्यो राजनीतिक रूपमा उच्च नैतिक भएको व्यक्ति चाहिन्छ। अहिलेको सिनारीमा तपाईँ हेर्न पनि त्यो व्यक्ति पाउने सम्भावना म कहीँ पनि देख्दिनँ, न राजनीतिमा देखिन्छ, न प्रशासनमा देखिन्छ, न तपाईँको कुनै यता तपाईँको अब कोही क्षेत्रमा देखिन्छ। त्यसले गर्दा अब यी तफसिली कुराहरू चाहिँ एउटा छँदैछन्, तर कुनै काम गर्दा मिनिमम क्राइटेरिया कमसेकम मिनिमम रूपमा यो ठाउँसम्म छ, यो छ भन्ने कुरोसम्म चाहिँ तपाईँले मैले कुनै कुरा बोलिसकेपछि कमसेकम 100% सही नहुन सक्ला, तर त्यो सहीको नजिक नजिक चाहिँ हुनुपर्छ। त्यसैले कुनै कुरा अफवाहमा हामीले फैलाइदिने हो, हामीले बोलिदिने हो र त्यसले कसैको चरित्र हत्या हुने हो भने पछि त्यो कुरा गलत रहेछ भने पनि अब चरित्र हत्या भइसकेको हुन्छ। त्यसैले अब बोल्दाखेरि अलिकति संयम त हुनैपर्छ, हेर्नु संयम हुनैपर्छ, प्रत्येक व्यक्तिले हुनुपर्छ। ठुलो तपाईँले कुरा उठाउनुभयो त्यति बेला चाहिँ अब पुष्पकमल दाहाल प्रचण्डलाई आफूलाई पनि तपाईँको बसी खान थिएन।
त्यो त ठुलाबाट सिक्नु पऱ्यो भन्न चाहिँ तपाईँले एउटा सानो घटना छ, त्यसपछि हामी अन्त्यमा जान्छौँ। झापामा एउटा अनैतिक सम्बन्धबाट चाहिँ छोरा जन्मेपछि, बच्चा जन्मेपछि त्यो संवादमा अनेक थरी संवाद बहस र उहाँहरूलाई चाहिँ सार्वजनिक गरेपछि यही संवादमा मैले प्रश्न उठाएँ, त्यो पनि काउन्सिल, प्रेस काउन्सिलका चाहिँ अध्यक्षले उठाए, यो गलत हुँदैछ, उहाँहरूको बाँकी जीवन पनि छ, मान्छेको हातबाट चाहिँ गल्ती हुन्छ, तर यसलाई सार्वजनिक गर्दै हिँडिराख्नु भएको छ उहाँको परिवार लगायत उहाँका सदस्यलाई, वरिपरिका मान्छेहरूलाई, यो गलत हुँदैछ भनेपछि प्रेस काउन्सिलले तत्काल चाहिँ कैयौँलाई चाहिँ सुझाव सल्लाह दियो, कारवाही गर्यो भनेपछि जसको दायित्व बढी हुन्छ उसले बढी बोध गर्नुपर्ने होइन भन्न खोजेको कि तपाईँमा बढी दायित्व छ, प्रधानमन्त्रीमा बढी दायित्व छ, पूर्व प्रधानमन्त्रीमा बढी दायित्व छ, सार्वजनिक पदमा बसेका मान्छेले बढी नैतिकवान हुनुपर्ने होइन त भन्न खोजेको कि।
यसमा त्यही सिकाउनु पर्ने नि उहाँले हो, उहाँले संयमित हुनुपर्ने। एउटा पत्रकारलाई ल ठिकै छ अबदेखि अलिकति सुझबुझ गर्नुहोला, अब सुझबुझ गरेर अगाडि बढाउनु होला, तपाईँले नै धेरै कुरा भनिदिनु भयो भने समाजले बताइदिन सक्छ, हाम्रो चरित्र हत्या हुन्छ, नभएको कुरा बाहिर आउँछ, त्यसले हाम्रो भएको कुरा मात्रै तपाईँले लैजानुहोस्, हामीसँग यो यो छ यसैले प्रसारण गरिदिनुहोस्, योभन्दा बाँकी तपाईँले देख्नु भएको रहेछ भने ल्याउनुहोस्, म त्यसको पनि क्लियरिफाई गरिदिउँला भनेर उहाँ आफै संयमित भएर उहाँले आफैले नै कमसेकम उहाँ त एउटा पत्रकारको पनि नेता हो नि त, उहाँ भनेको त्यो पत्रकारको पनि नेता हो, परराष्ट्र मन्त्री नै पत्रकारको पनि, उहाँ त सबैको अभिभावक हो अहिले त, त्यो परराष्ट्र मन्त्री भनेको पत्रकारको पनि अभिभावक हो हेर्नुहोस्। त्यसैले आफूले त्यो अभिभावकत्व ग्रहण गरेर अलिकति सहनशीलता देखाउनु चाहिँ उहाँको पर्थ्यो। अब उहाँबाट जे भयो त्यसको बारेमा त हामीले अब धेरै कुरो के छलफल गरेर राख्नु सम्भव पनि भएन, सम्भव भएन।
अब अन्तिममा त्यसो अन्तिममा चाहिँ टुङ्ग्याइदिनु होला। अन्तिममा चाहिँ नि हरेक देश बनेका छन् भने पारदर्शितामा बनेका छन्। जहाँ सुशासन छ, सुशासन कडी छ, त्यो देश मात्रै सम्पन्न भएका छन्। हामीले सुरुवातदेखि नैतिकको प्रश्न उठाए, तपाईँलाई कानुनको पाटो प्रश्न उठाए, सुशासनको पाटो उठाए। तपाईँ एउटा चाहिँ नि कानुनको अब्बल व्यक्ति हो, तपाईँलाई सोध्दैछु अन्तिममा, यसै ठाउँबाट यसरी नै चाहिँ देश जाने भने हामी सही ठाउँ पुग्छौँ कि पुग्दैन? यदि सही ठाउँ पुग्ने हो भने कहाँनिरबाट सच्चिनुपर्छ, कसरी सच्चिन्छ, यो अन्तिममा टुङ्ग्याइदिनु होला।
तपाईँको कुरा आफैमा जेन्युन छ हेर्नुहोस्, कुनै पनि देश बनेको छ भने कानुनको शासनमा बन्ने हो। कानुनको शासन भनेको जे तपाईँले गर्नुहुन्छ त्यो मैले पनि गर्नुहुन्छ, जे मैले गर्नु हुँदैन त्यो तपाईँले पनि गर्नु हुँदैन, यसमा कोही विवाद हुँदैन।
समानता हुन्छ माथि त
त्यसैले कानुनको शासन जबसम्म यो देशमा लागू हुन सक्दैन तबसम्म यो देश 1 2 3 4 5 कहिले बन्दैन।
हस्,
नैतिकता र कानुनसँगै जोडिने विषय हो। कहिलेकाहीँ तपाईँको कानुन नैतिकता नहुन पनि सक्छ,
तर कानुन बलियो हुनुपर्छ।
कानुन चाहिँ हुन्छ, फेरि त्यो कानुन हुन्छ। जस्तो तपाईँको हाडनाटा गर्ने छ, हाम्रो संस्कारमा हाडनाटा गर्ने हुन्छ, कुनै वर्ग विशेषलाई हाडनाटा गर्ने गर्न छुट दिएको छ, नजिकको परिवारसँग बिहा गर्न दिएको छ नि त, त्यहाँ मोरल नहुन सक्छ तर ल चाहिँ हो त्यो फेरि। त्यसैले सबै ल चाहिँ मोरल नहुन सक्छन्, ल चाहिँ हो। हामीले चाहिँ प्रत्येक ललाई चाहिँ जब स्ट्रिक्टली सबैका लागि बराबर रूपमा फलो गर्न सक्दैनौँ, जहाँ कानुनको शासन हामी दिन सक्दैनौँ, त्यस नदिन सक्नुन्जेलसम्म यो देश 1 2 3 कहिले बन्दैन। त्यसैले देश बनाउने हो भने तपाईँको अन्तिम पोइन्ट मैले पनि साबट लिएँ, कानुनको शासन भएन भने देश बन्दैन।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको संवादमा नेताहरूमाथि उठेका प्रश्न र संहिताप्रति हामीले प्रश्न उठायौँ। प्रदेश सरकारको बजेट र कार्यान्वयनको पक्षमा कति सबल कति असफल भन्ने पाटोमा पनि संवाद गऱ्यौँ। हेर्ने भने सबै चौतर्फीमा चाहिँ प्रश्न उठिरहेका छन्, चाहे प्रदेश, केन्द्र र नेताहरूमाथि लगायत अन्य जिम्मेवार व्यक्तिहरूमाथि पनि कैयौँ प्रश्नहरू उठिरहेका छन्। हामीले सबैले जिम्मेवार व्यक्तिहरूले चाहिँ आफ्नो क्षेत्रबाट दायित्व के हो, चरित्र के हो भन्ने पाटोमा हामी प्रतिबद्ध हुन सक्नुपर्छ, तब मात्र देश बन्न सक्छ। यदि सुशासनको पाटो हाम्रो कमजोर भयो भने देश बन्न सक्दैन। त्यसकारण हामी सुशासनप्रति, कानुनप्रति चरित्रवान बनेर पालन गर्न सक्नुपर्छ। भन्दै आजको कार्यक्रम माउन्ट सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।